हामीले भूपरिवेष्टित राष्ट्रले, भूपरिवेष्टित मुलुकले चाहिँ पानी जहाज चलाउन पाउने, आफ्नो झन्डा राख्न पाउने, बन्दरगाह प्रयोग गर्न पाउने, विदेश व्यापार गर्न पाउने जुन सुविधा थियो त्यो सुविधालाई यो ऐन आएर भोलि हामीले कार्यान्वयन गर्न सक्यौँ भने प्रभावकारी हुन सक्ने सम्भावना रहन सक्छ। अलग कुरा हो, हामीले जहाज चलाएर त्यो जहाजबाट विदेश व्यापार सञ्चालन गर्ने कुरा कति फिजिबल हुन सक्छ त्यो भिन्नै कुरा हो। तर यो ऐन आउने एउटा चाहिँ एउटा भनौँ एउटा एक कदम अगाडि नै भएको मैले ठानेको छु, किनकि यसले यो अधिकार कार्यान्वयन गर्ने सन्दर्भमा हामीले केही पनि गरेनौँ भने त काहीँ पनि सुरु हुँदैन। कति यो फिजिबल हुन्छ भन्ने कुरा भविष्यको कुरा हो। त अहिले यो चाहिँ प्रयास नै भएको चाहिँ रहेछ, यो राम्रै कुरा हो। यसले चाहिँ पछि हामीले सार्थक परिणाम दिन सक्यौँ भने यो अधिकारलाई हामीले मेटेरियलाइज गर्न सक्ने, कार्यान्वयन गर्न सक्ने सम्भावना चाहिँ रहन्छ भन्ने मैले ठानेको छु।
हुन त कसैले त्यो यो पानीजहाज बनाउँछ जस्तो मलाई लाग्दैन, किन यहाँ मार्केट छैन। यदि धेरै चल्ने बस अनि कार जिपहरू हुँदा त कसैले चाहिँ बनाएको छैन, कारखाना खोलेको छैन, कुनै वीर बहादुर यस्तो पानी जहाज बनाउने निर्माण आउला जस्तो मलाई चाहिँ लाग्दैन। बनेको पनि यहाँ चाहिँ बन्द भइसक्यो, किनभने मस्ट्याङ भन्ने एउटा जिप थियो, त्यो बनाएको थियो एकजनाले। हुन त त्यसलाई सबैले मुस्ताङ भने, मुस्ताङ होइन त्यो। यहाँ धेरैलाई चाहिँ के अरे त्यो निर्माण गर्ने जो मारवाडी हुनुहुन्थ्यो उहाँलाई मुस्ताङ प्रिय भएर मुस्ताङ राखेको होइन, धेरैलाई थाहा छ त्यो मस्ट्याङ हो, मस्ट्याङ स्पेलिङ चाहिँ त्यही हो, तर त्यो अर्थ अर्कै छ। त्यो मस्ट्याङ MUSTANG, हाम्रो एउटा जिल्ला मुस्ताङ भयो, उसले त्यो अर्थमा होइन, उसले राखेको मस्ट्याङ, मस्ट्याङ भनेको वाइल्ड डियर, जङ्गली, सरी वाइल्ड होर्स, जङ्गली घोडा, त्यसो अर्थमा राखेको उसले। त्यो जिपमा हेर्नुभएको भए जङ्गली घोडाको फोटो पनि थियो त्यसमा।
एउटा फाइटर जेट पनि छ नि।
त्यो मुस्ताङ मुस्ताङ होइन मस्ट्याङ, मस्ट्याङ हो, त्यो कुरा छोड्नु। र उसो भए यसमा यदि यातायातलाई उद्योग मानेको भए त एउटै उद्योग नीतिले हुन्छ होला, तर अलग अलग हो भनेदेखि के हो भन्ने थियो कि मेरो कतिपय जिज्ञासा भइहाल्यो। धन्यवाद।
यो धेरै विज्ञ आइसकेका छन्, अब मेरो पनि डिट्याच भइसक्यो, धेरै वर्ष भयो विषय छोडेर। तथापि मैले पाएको कुराहरू, जानेको कुराहरू यहाँहरू समक्ष म चाहिँ समाउन चाहिँ त्यो पनि एक बुँदागत रूपमा यहाँहरूलाई सेयर गर्ने, जानकारी गराउने चाहिँ म चाहिँ प्रयत्न गर्नेछु। हामी सबैलाई थाहा छ, हामी एउटा भूपरिवेष्टित मुलुक हो नेपाल। हामी मात्रै होइन, विश्वका लगभग एक तिहाई मुलुकहरू चाहिँ भूपरिवेष्टित छन्। भूपरिवेष्टित कतिखेर हुँदो रहेछ भने जब यातायातका पूर्वाधारहरू चाहिँ पर्याप्त रूपमा विकास हुँदैन भने त्यो मुलुकले भूपरिवेष्टित भन्ने महसुस गर्दो रहेछ। जस्तो कि युरोपका केही भूपरिवेष्टित मुलुकहरू उदाहरणलाई भन्नु स्विजरल्यान्ड, अस्ट्रिया, लक्जमबर्ग जस्ता मुलुकहरू भूपरिवेष्टित हुन्, तर तिनीहरू कहिले पनि उनीहरू आफूलाई भूपरिवेष्टित भएको महसुस गर्दैन। उल्टो उनीहरूले चाहिँ अरू कोस्टल स्टेट सरह नै उनीहरूका जहाज चलाउने, अन्तर्राष्ट्रिय व्यापार गर्ने सुविधा खुलेका छन् र उनीहरूको पर्याप्त रूपमा रेलवे नेटवर्किङ छ। रेलवे एक देशले अर्को देशसँग, अर्को देशले अर्को देशसँग चाहिँ नेटवर्क कनेक्टिभिटी भइसक्ने बित्तिकै भूपरिवेष्टित भएको र नभएको महसुस हुँदो रहेछ। यदि हामीले पनि अहिले कम्तीमा पनि हाम्रो रेलवे चाहिँ यहाँदेखि लिएर पाकिस्तानसम्म अथवा चाहिँ ब्याङ्कक थाइल्यान्डसम्म अथवा बर्मासम्म अथवा चाहिँ हाम्रो चाहिँ कलकत्तासम्म हाम्रो रेलवे थियो भने, हुन्थ्यो भने सम्भवतः हामी भूपरिवेष्टित भएको सायद त्यति धेरै महसुस गर्दैनथ्यौँ होला। र अहिले त्यस्तो पनि नभएको कारण गर्दाखेरि चाहिँ हामी भूपरिवेष्टित हुनुको पीडा चाहिँ अरू भूपरिवेष्टित मुलुकभन्दा बढी हामीले महसुस गरेका छौँ। जहाँसम्म पानी जहाजको कुरा छ, पानी जहाज अत्यन्त पुरानो यातायातको साधन हो। त्यति बेला चाहिँ रेलवे अथवा सर्फेस ट्रान्सपोर्ट, अटोमोबाइल र हवाईजहाज जस्ता चाहिँ यातायातका साधनहरू उपलब्ध भइसकेका थिएन। मानव सभ्यताले त्यसलाई आवश्यक गरिसकेको थिएन। त्यति बेलाको पुरानो एउटा यातायातको साधन भनेको चाहिँ पानी जहाज हो। यसले विश्वका विभिन्न महादेशहरूलाई, विभिन्न मुलुकहरूलाई जोड्ने काम गरेको थियो, कनेक्टिभिटी त्यही थियो। र अहिले पनि जहाज अत्यन्त प्रभावकारी, पानी जहाज अत्यन्त प्रभावकारी र भरपर्दो यातायातको साधन मानिएको छ। र विश्वको 60% भन्दा बढी, 70% भन्दा बढी विदेश व्यापार चाहिँ पानी जहाजबाट मात्रै हुन्छ। ती थोरै मात्रामा रेलवेबाट, हवाईजहाजबाट अथवा सर्फेस ट्रान्सपोर्टबाट हुन्छ। त्यसको साथ 60-70% चाहिँ विदेश व्यापार अहिले पानी जहाजबाटै हुने अवस्था रहेको छ। एउटा संसारभरि नै एउटा थट के थियो भने संसारभरि नै मान्यता कि समुद्र भन्ने कुरो, खुला समुद्र चाहिँ सबैको साझा सम्पत्ति हो, जसलाई चाहिँ अङ्ग्रेजी भाषामा कमन हेरिटेज अफ म्यानकाइन्ड भनिन्थ्यो लामो समयसम्म।
कमन एग्रिमेन्ट भनेको अर्थात् खुला समुद्र चाहिँ सबैको लागि साझा सम्पत्ति। अब खुला समुद्र भनेको के हो त भन्ने कुरा पनि निवेदन गर्नुपर्ने हुन्छ। आफ्नो भू इलाकाको बिन्दुबाट 12 नटिकल माइल भित्रको एरियालाई चाहिँ आफ्नो आन्तरिक समुद्र मानिन्छ। भू इलाकाबाट 12 नटिकल माइलभन्दा बाहिरको भूमिलाई चाहिँ खुला समुद्र अथवा हाई सी अथवा ओपन सी भन्ने गरिन्छ। यो खुला समुद्र सबैको सम्पत्ति हो भन्ने मान्यता राखिन्थ्यो। र लामो समयसम्म विवाद केमा पनि आयो भनेदेखि जसको समुद्रसँग टच भएको छ, स्पर्श छैन, सम्बन्ध छैन, त्यसले पानी जहाज चलाउन पाउँदैन भन्ने मान्यता रह्यो। र स्विजरल्यान्डले पनि त्यो नीति विगतमा बोकेको थियो कि यो पाउँदैन भन्ने कुरो भएको थियो। र पछाडि अन्तर्राष्ट्रिय कानुन यसरी विकास भएर आयो कि होइन, जब हामी चाहिँ सबै यो चाहिँ खुला समुद्र सबैको साझा सम्पत्ति मान्छौँ भने चाहे कोस्टल स्टेट होस्, चाहे तटवर्ती राज्य होस्, चाहे चाहिँ भूपरिवेष्टित होस्, त्यो उसको सबैको समान रूपमा हक हुनुपर्छ भन्ने मान्यता रह्यो। र त्यसअनुसार संसारमा अन्तर्राष्ट्रिय कानुन विकास हुँदै आएर 1958मा संयुक्त राष्ट्रसङ्घको आयोजनामा एउटा पहिलो अन्तर्राष्ट्रिय सामुद्रिक कानुन सम्बन्धी सम्मेलन भयो, जेनेभामा भएको थियो। त्यो जेनेभाले विभिन्न चारवटा महासन्धिहरूको चाहिँ प्रतिपादन गरेको थियो, जसमध्ये एउटा चाहिँ Geneva convention on high seas अथवा खुला समुद्र सम्बन्धी जेनेभा महासन्धि भन्ने एउटा व्यवस्था गर्यो। र यो महासन्धिले चाहिँ भूपरिवेष्टितलाई विभिन्न अधिकारको व्यवस्था गर्यो। त्यसमध्ये एउटा चिरपरिचित पारवनको अधिकार, दोस्रो जहाज चलाउन पाउने अधिकार, खुला समुद्रमा प्रवेश पाउन पाउने अधिकार, र यी अधिकार प्रचलन गर्नको लागि चाहिँ तटवर्ती राज्यहरूको चाहिँ भू इलाका प्रयोग गर्न पाउने अधिकार लगायतका थुप्रै अधिकारहरू दियो, जसको हामी पक्ष भएका छौँ। त्यो महासन्धिको हामी पनि पक्ष छौँ। त्यसपछि तर त्यतिले समस्या समाधान हुन सकेन, किनकि एउटा समुद्रमा प्रवेश गर्न अधिकार त दियो, तर त्यो त्यति बेला मात्रै सम्भव हुन सक्छ जब तटवर्ती मुलुकसँग भूपरिवेष्टित मुलुकले चाहिँ द्विपक्षीय सन्धि गरेर त्यो अधिकार प्रयोग गर्न सक्ने अवस्था हुन सक्छ। तटवर्ती मुलुकसँग उसको कुनै भूपरिवेष्टित राष्ट्रको चाहिँ अलिकति राम्रो सम्बन्ध रहेन भने हाम्रै सन्दर्भमा भन्यौँ भने हामीले पनि पटक पटक भारतबाट नाकाबन्दीको सामना गरेका थियौँ। मेरो जीवनकालमै मैले 3 पल्ट, म आफू विद्यार्थी हुँदाखेरि एकपटक, त्यस पछाडि 1989मा, त्यसपछि 2072 सालमा, र 3 पटक त म आफै मेरो जीवनकालमै मैले भोगिसकेँ। मलाई पनि के विश्वास छ भने त्यो 2072 सालकै नाकाबन्दी फेरि अन्तिम होइन, पछि पनि यस्तो हुन सक्ने सम्भावना हुनसक्छ। अनि यो सबै कुराहरू आफ्नो ठाउँमा छँदैछन्। छिमेकीसँग सुमधुर सम्बन्धले मात्रै यसलाई अधिकार प्रयोग गर्न पाउने भएको हुनाले अनि यो अधिकार त काम लागेन भनेर 1961मा न्युयोर्कमा फेरि संयुक्त राष्ट्रसङ्घकै उसमा पारवन व्यापार सम्बन्धी न्युयोर्क महासन्धिको हामी एउटा व्यवस्था गरियो, विकास गरियो, जसमा अधिकांश भूपरिवेष्टित राष्ट्रहरू र युरोपेली मुलुकहरू यसको सदस्य छन्। अब दुःखको साथ भन्नुपर्छ, हामीले छिमेकी मुलुक भारत यसको पक्ष भएको छैन। अनि 1961को पारवान र व्यापार भूपरिवेष्टित मुलुकको पारवान व्यापार सम्बन्धी महासन्धिको भारत पक्ष रहेको छैन। हामी लगायत थुप्रै अरू मुलुकहरू चाहे तटवर्ती हुन् चाहे भूपरिवेष्टित मुलुकहरू रहेको छ। त्यस पछाडि 1982मा निकै लामो समयको 1972देखि सुरु गरेर 1982मा करिब एक दशक संयुक्त राष्ट्रसङ्घको तत्त्वावधानमा भएको सम्मेलनबाट 1982मा संयुक्त राष्ट्रसङ्घीय सामुद्रिक कानुन सम्बन्धी महासन्धि एउटा व्यवस्था भयो, जसले चाहिँ अन्य कुराको अतिरिक्त भूपरिवेष्टित मुलुकको लागि छुट्टै एउटा च्याप्टर खडा गरेर त्यसमा के अधिकार पाउन सक्छन् उनीहरूले, ती अधिकार कसरी प्रचलन गराउन सक्ने व्यवस्था गरियो। लगभग त्यो विषयमा चाहिँ एउटा समाधान भयो भन्ने कुरो ठानिएको छ। त्यसअनुसार भूपरिवेष्टित राष्ट्रले चाहिँ पारगमन अधिकार पाउने, जहाज चलाउन पाउने, आफ्नो झन्डा राखेर चलाउन पाउने, त्यो अधिकार प्रयोग गर्दाखेरि उनीहरूले विदेशमा आफ्नो अब भनौँ धेरै मुलुकहरूको चाहिँ ती देशहरूको सम्बन्ध कस्तो हुन्छ भने एक अर्काको पारस्परिकता हुन्छ। अर्थात् तपाईँले त्यही सुविधा म दिन्छु म हजुरलाई, यो मुलुकलाई, जुन अधिकार तपाईँले मलाई दिनुभएको छ।
मिल्क ब्ल्याक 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 के छ? ब्ल्याक कफी हुन्छ।
तर अब भूपरिवेष्टित मुलुकको बन्दरगाह नभएको उनले त्यो सुविधा दिन सक्दैन भने उसले कसरी त्यो पारस्परिक दिन सक्ने भन्ने प्रश्न उठेपछि भूपरिवेष्टित मुलुकको हकमा भने बन्दरगाहको प्रयोजनको लागि पारस्परिकता लागू नहुने भन्ने पनि व्यवस्था त्यसले गरेको छ।
लिएर आइदिन्छु। ब्ल्याक टी के दिनु? Black tea.
यी सबै कुराहरूको मैले किन भनिराखेको छु भनेदेखि चाहिँ पृष्ठभूमि, यही पृष्ठभूमिमा सम्भवतः यो ऐन आएको हुनुपर्छ, आउनु भएको हुनुपर्छ। हामीले विगतमा पनि चाहिँ यस्तो ऐनको चाहिँ राखेका थियौँ, जुन 27 सालको ऐन हो। अहिले तिनवटा ऐनलाई चाहिँ खारेज गरेर एउटा तत्काल एउटा चाहिँ एकीकृत ऐन ल्याउन प्रस्ताव गरेको रहेछ। यो विषय एक मैले भने। र यो विषय अत्यन्त संवेदनशील विषय पनि हो। यस अर्थमा कि एकातिर यो पानी जहाज सम्बन्धी विषयलाई हामीले राष्ट्रिय कानुनबाट नियमन गर्नुपर्ने हुन्छ, जसरी अहिले प्रस्ताव गरिएको छ भने, अर्कोतर्फ यो पानी जहाज जब चाहिँ आफ्नो इलाकाभन्दा बाहिर जान्छ अथवा खुला समुद्रमा प्रवेश गर्छ, त्यस पछाडि अन्तर्राष्ट्रिय कानुन लागू हुन्छ।
भाइ चिनी रहेछ त्यो ब्ल्याक ल्याइदिनु बिना चिनी।
भने यो विषयलाई एकैचोटि राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय कानुनबाट नियमन हुन्छ, यस अर्थमा भन्ने हो भने हुन्छ, एउटा विषय हो। अर्को विषय, यो विषय सार्वजनिक अन्तर्राष्ट्रिय कानुन र निजी अन्तर्राष्ट्रिय कानुन दुइटै कानुनको त्यसमा आकर्षण हुन्छ। यति कुरा मैले भने, यति नै मैले पृष्ठभूमि मात्रै मैले निवेदन गरेँ हजुरहरूलाई। त्यो चाहिँ कुन परिवेशमा यो ऐन आएको, विधेयक आएको हुनु पर्ला भन्ने मेरो पूर्वानुमान। यद्यपि यो विषयमा मैले सरकारी अधिकारीहरूसँग कुनै परामर्श पनि गरेको छैन, छलफल पनि गरेको छैन, उहाँहरूले मसँग परामर्श पनि गर्नुभएको छैन, तर मेरो अनुमान यो विधेयक हेर्दाखेरि त्यस पृष्ठभूमिमा आएको हुनुपर्छ भन्ने मैले ठानेको छु। र हामीले भूपरिवेष्टित राष्ट्रले, भूपरिवेष्टित मुलुकले चाहिँ पानी जहाज चलाउन पाउने, आफ्नो झण्डा राख्न पाउने, बन्दरगाह प्रयोग गर्न पाउने, विदेश व्यापार गर्न पाउने जुन सुविधा थियो, त्यो सुविधालाई यो ऐन आएर भोलि हामीले कार्यान्वयन गर्न सक्यौँ भने प्रभावकारी हुन सक्ने सम्भावना रहन सक्छ। अलग कुरा हो, हामीले जहाज चलाएर त्यो जहाजबाट विदेश व्यापार सञ्चालन गर्ने कुरा कति फिजिबल हुनसक्छ त्यो भिन्नै कुरा हो। तर यो ऐन आउने एउटा चाहिँ एउटा भनौँ एउटा एक कदम अगाडि नै भएको मैले ठानेको छु, किनकि यसले यो अधिकार कार्यान्वयन गर्ने सन्दर्भमा हामीले केही पनि गरेनौँ भने त कानुन सुरु हुँदैन। कति यो फिजिबल हुन्छ भन्ने कुरा भविष्यको कुरा हो। त अहिले यो चाहिँ प्रयास नै भएको चाहिँ रहेछ, यो राम्रै कुरा हो। त्यो चाहिँ पछि हामीले सार्थक परिणाम दिन सक्यौँ भने यो अधिकारलाई हामीले मेटेरियलाइज गर्न सक्ने, कार्यान्वयन गर्न सक्ने सम्भावना चाहिँ रहन्छ भन्ने मैले ठानेको छु। जहाँसम्म यो विधेयक छ, विधेयक मैले हिजो बेलुका मात्रै प्राप्त गरेँ, अलिकति मैले माफ माग्नुपर्ने हुन्छ, सबै डिटेल यसको अध्ययन गर्न पाएको छैन। कतिपय विषयहरूमा मैले अलिकति बुझ्न पनि सकिनँ मैले यसमा कतिपय कुराहरू चाहिँ, तथापि मैले सरसर्ती यसो हेर्दाखेरि यसमा दुई पक्षबाट यसलाई चाहिँ टिप्पणी गर्नु, त्यो यसमा कमेन्ट गर्नुपर्ने, छलफल गर्नुपर्ने मैले देखेको छु। मान्यज्यूहरूको मैले चाहिँ सरसर्ती एउटा प्रस्ताव पनि मैले हेरेँ। यी विषयहरूमा पनि अलि धेरै सम्बोधन गर्न प्रयत्न गर्नुभएको रहेछ मान्यज्यूहरूले, तर सबै कुराहरू होइन। पहिलो यस अर्थमा यसमा केही नीतिगत कुराहरू पनि छन्, केही चाहिँ यसमा ड्राफ्टिङका कुराहरू पनि छन्। म आफै एउटा ड्राफ्टिङको विद्यार्थी भएको कारणले गर्दाखेरि पनि ड्राफ्टिङ कुराहरूबाट यसलाई परिमार्जन गर्नु जरुरी छ। यसले निकै लामो परिमार्जनको यसले आवश्यकता अपेक्षा गरेको छ, यसमा निकै निकै यसमा अपेक्षा गरेको छ। मान्यज्यूहरूले यसले निकै नै होमवर्क गर्नुपर्ने चाहिँ सम्भावना मैले देखेको छु यसमा। अब एक दुईवटा कुराहरू म अब नीतिगत कुरा के के हुन सक्ला भन्नेतिर जाउँ। पहिलो कुरो त यो ऐनको प्रयोग मैले अघि नै भने, अरू मुलुकहरूमा दुईवटा ऐन हुन्छ, एउटा आन्तरिक जलमार्गको सञ्चालन सम्बन्धी एउटा ऐन हुन्छ, एउटा चाहिँ विदेश अन्तर्राष्ट्रिय सम्बन्ध अर्को मुलुक हुन्छ। हामीले दुईटै ऐनलाई यसमा एउटा राखेको रहेछ। आन्तरिक जलमार्गलाई पनि यसरी सम्बोधन गर्ने र नेपालको टेरिटोरीभन्दा बाहिर पनि चल्ने समुद्रसम्म पुग्न सक्ने सम्भावना पनि हामीले मध्यनजर राखेर यदि त्यस्तो ती किसिमको पानी जहाज सञ्चालन गर्न सक्यौँ भने त्यो जहाजलाई पनि सम्बोधन गर्नको लागि यो गरेको रहेछ। यस अर्थमा यो ऐन चाहिँ अलिक कम्प्रिहेन्सिभ र इन्टिग्रेटेड ऐन पनि आएको छ। अब त्यसरी हेर्दाखेरि पहिलो कुरो त यो ऐनको दफा 1मै जाउँ हामी, जहाँ चाहिँ यो ऐनको चाहिँ विस्तारको एउटा सन्दर्भ छ, उको दफा 2मा म यहाँहरूको आकर्षण गरेँ, ध्यान आकर्षण गरेँ नीतिगत विषयमा। यसले चाहिँ के भन्छ भनेदेखि चाहिँ नेपालभित्र र नेपाल बाहिर जहाँसुकै रहेको भए तापनि पानी जहाजमा रहेर कसरी गरेको रहेछ, नेपालभित्र रहेर कसरी गरेको मान्ने छ र कारवाही हुनेछ भनेर मात्रै हो। यो विषय त हाम्रो अपराध संहिताको दफा 2(2) मा स्पष्ट छँदैछ। मैले आफै ड्राफ्ट गरेको हुँ पहिला। यो पानी जहाजको मैले कल्पना गरेको थिइनँ, तर त्यस्तो परिकल्पना मैले उहिले गरेको थिएँ पानी जहाजको सम्बन्धमा। यो तर यतिले पुग्दैन यो कुरो। यहाँ कम्तीमा पनि 3-4 वटा विषय हुनुपर्छ। पहिलो कुरो नेपालभित्रलाई यहाँ राख्नु जरुरी छँदै छैन, किनभने नेपालभित्र त त्यसै हुन्छ नि, पार्लियामेन्टले बनाएको ऐन नेपालभित्र जहाँसुकै लागू हुन्छ।
नेपालभित्र भन्नु जरुरी पर्दै परेन, पहिलो कुरो। दोस्रो, यो विषय चाहिँ विदेशी जहाज पनि नेपालभित्र आउँछ भन्ने कल्पना गरिएको छ यसमा ठाउँ ठाउँमा, त्यति दखल गरिएको छ पछाडि विदेशी जहाज पनि नेपालभित्र आउँछ भने दखल गर्ने भन्ने कुरा तल बोलिएको छ भने आउँछ, तर त्यो कुरालाई यसले सम्बोधन गरेन, अर्थात् त्यो पनि गरेन। तेस्रो कुरो, यसले कसुर मात्रै भन्यो, कसुर बाहेकका यावत कुराहरू हुन्छन्। यो जहाज चाहिँ नेपालको टेरिटोरीभन्दा बाहिर रहेपछि पनि यही ऐन बमोजिम यो नियमन हुन्छ भन्ने कुरा काहीँ बोलिएको छैन। एउटा सिद्धान्त के थियो, संसारभरिको मान्यता के हो भने अन्तर्राष्ट्रिय टेरिटोरी अर्थात् कसैको टेरिटोरीभन्दा बाहिर कुनै चिज रहन्छ भने त्यो कसैको टेरिटोरी हुँदैन, त्यहाँ भयो हुँदैन, सक्दैन, अपराधै हुँदैन भन्ने मान्यता राखिन्छ विगतमा। पछि यसलाई करेक्सन गरेर अलि आइसकेको छ यसमा। तसर्थ यसले तिन चारवटा कुरा सम्बोधन गर्नुपर्छ। पहिलो कुरो चाहिँ यो त्यसमा चाहिँ पानी जहाज, नेपालमा दर्ता भएको पानी जहाजमा यो ऐन लागू हुनेछ, चाहे जहाँसुकै रहेको बसे पनि, पहिलो कुरो। दोस्रो कुरो, नेपालभित्र प्रवेश गरेको विदेशी मुलुकमा दर्ता भएको पानी जहाजमा पनि यो ऐन आकर्षित हुन्छ, लागू हुन्छ भन्नु पर्यो, दोस्रो कुरो। तेस्रो कुरो, यो विदेशमा रहँदाखेरि अथवा त्यो नेपालको इलाकाभन्दा बाहिर इलाकामा रहँदाखेरि पानी जहाजभित्र भएको कसुरको सन्दर्भमा नेपालभित्र कसुर भएको मानि त्यसअनुसार कारवाही हुन्छ भनेर भन्नु पर्यो। जुन कुरो त्यहाँ छ त्यो बाहेक दुईवटा मजेर कुरो भएन यहाँ। त्यस कारणले चाहिँ विदेशमा दर्ता भएको पानी जहाज नेपालभित्र पस्यो भने पनि नियमन गर्ने ऐन यही ऐन हो, अर्को ऐन हामीसँग छैन, पहिलो कुरो। दोस्रो कुरो, यो पानी जहाज चाहिँ नेपालमा दर्ता भएको पानी जहाज चाहिँ विदेशमा पुग्यो भने पनि नियमन गर्ने यही ऐन हो, अर्को ऐन हामीसँग छैन। सबै कुरा क्याटेगोरिकली बोल्नुपर्ने भयो। त्यो कसुर त पछिको कुरा हो। हेर्नुहोस्, नेपालको पानी जहाज विदेशमा रहँदाखेरि, विदेशी इलाका रहँदाखेरि विदेशी पानी जहाज नेपालभित्र पस्यो भने गर्दाखेरि पनि यो ऐन लागू हुन्छ र नेपालभित्र नरहेको बखतमा, भित्र रह्यो भने त बोल्नै परेन, त्यो त त्यसो अन्डरस्टुड छ। पानी जहाजभित्र रहँदैमा नेपालभित्र जहाजभित्र रहेमा डुङ्गाभित्र रहेको कसुर नेपालभित्र नभएको मानिन्छ नि त, त्यहाँ बोल्नै परेन। यो नेपाल बाहिर रहेको बखत पानी जहाजभित्र कुनै कसुर भएमा नेपालभित्र नै कसुर भएको मानि जोसुकैले गरे पनि, चाहे स्वदेशी होस् चाहे विदेशी होस्, उसले गर्ने मानि त्यसलाई नेपाल कानुन बमोजिम सजाय र कारवाही र विचार गरिन्छ भनेर यहाँ बोल्नु पर्यो। तिनवटा कुरा चाहिँ क्याटेगोरिकली बोल्नु पर्यो, नेपालभित्र भन्ने शब्दहरू झिकेर लेखिदिनु पर्यो यहाँ। यति कुरा मैले निवेदन गरेँ। एउटा यो नीतिगत विषय हो। दोस्रो नीतिगत विषय एउटा, अब हामीले 2049 सालदेखि 48-49 साल भनौँ, तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला पहिलो प्रधानमन्त्री यो 46 सालको आन्दोलनपछि भएपछि एउटा उहाँले को सरकारले नीतिगत विषयमा सुधार गरेर चाहिँ आर्थिक उदारीकरण भन्नुहुन्थ्यो उहाँहरूले, अहिले पछि आएर चाहिँ लिएर आउनुभयो र त्यसअनुसार चाहिँ आर्थिक उदारीकरणका यावत कुराहरू आए। आर्थिक उदारीकरण, औद्योगिकरण, अनि त्यस पछाडि व्यापार उदारीकरण र निजीकरण। अब निजीकरणको सट्टा अहिले त फेरि त्यसबाट अर्कै शब्द राखिएको रहेछ। जेसुकै होस्, जे भए पनि यी कुराहरू आइसकेपछि हामीले एउटा के मान्यता राख्यौँ भने विदेशी लगानीलाई हामीले आमन्त्रण गऱ्यौँ। विदेशी लगानी, जुन विदेशी लगानी कानुन बनाएर कानुन बमोजिम नै नियन्त्रण गरेको बाहेक यो क्षेत्रमा चाहिँ विदेशी लगानी हुनु हुँदैन भनेको बाहेक जुनसुकै क्षेत्रमा पनि जतिसुकै प्रतिशत पनि विदेशी लगानी गर्न पाउँछ भन्ने कुरो त्यहाँबाट आयो। र 51 सालमा एमाले सरकार आइसक्यो, त्यसमा एउटा कुरा नयाँ थप्यो, त्यसलाई कन्टिन्यू गर्दा गर्दै एउटा थप्यो यो सामाजिक सुरक्षा भन्ने विषय पनि नेपालको अर्थतन्त्रबाट विषय आएपछि आजसम्म यही हो हाम्रो नीतिगत अर्थतन्त्र पनि यही हो। यो चाहिँ बजारमुखी अर्थतन्त्र प्लस सोसियल सेक्युरिटी, यति हो, यहाँभन्दा बढी छैन हामीसित। यी आइसकेपछि हामीले विदेशी लगानी सबैको लागि खुला गरेका छौँ र विदेशी लगानी प्रविधि हस्तान्तरण ऐन 2073 पनि यी विषयमा चाहिँ विदेशी लगानी रेस्ट्रिक्सन गरिन्छ, हुँदैन। जस्तो कि मौरी पालनमा, एउटा भनौँ त्यो फिसरीमा, माछा मत्स्य पालनमा, हातविधा सम्बन्धी खर्चहरूमा, सञ्चार उद्योगमा, यी क्षेत्रमा चाहिँ हाम्रो विदेशी लगानी चाहिँ नियन्त्रित हुन्छ। ती बाहेक जुनसुकै क्षेत्रमा पनि हामीले जतिसुकै परिमाण पनि विदेशी लगानी दिन सकिन्छ भनेर भनिएको अवस्था थियो। तर यहाँ आएर चाहिँ हेर्दाखेरि यसमा चाहिँ पानी जहाज दर्ता गर्ने प्रयोजनको लागि यो दफा 13मा म हजुरको ध्यान आकर्षण गर्न चाहेँ। त्यसमा नेपालभित्र सञ्चालन गर्ने भए 49% सम्म विदेशी लगानी दिने दफा 13मा, र नेपाल बाहिर सञ्चालन गर्ने भए, खुला समुद्रमा सञ्चालन गर्ने भए 80% गर्ने भन्ने कुरा आयो। यो हाम्रो पोलिसी डिपार्चर भयो। हामी उतातिर चाहिँ हामीले चाहिँ 100% आउन सक्छ भनेर भनिएछ। यसमा यसलाई फेरि उद्योगको रूपमा दर्ता हुन्छ भनिएछ दफा 12मा। औद्योगिक व्यवसाय ऐनहरूलाई आकर्षित हुनुभयो। त्यस पछाडि विदेश लगानी प्रविधि हस्तान्तरणले पनि उद्योग बनाउन औद्योगिक व्यवसाय ऐन 2073 बमोजिमको उद्योगलाई उद्योग बनाउनु भनेर भनिएछ। भनेपछि त्यो अहिले भइरहेको नीतिमा हामीले डिपार्चर गरेका छौँ। यसमा यदि त्यही हो भने म फेरि यो आपत्ति गर्दिनँ। म सरकारले अहिले त्यो चेन्ज गरेर यो नयाँ गरेको हो भने ठिकै छ, ओके, यसमा केही भन्नु छैन। होइन भने त्यहाँ नभएको रेस्ट्रिक्सन यहाँ रेस्ट्रिक्सन राख्न पाइन्छ पाइँदैन। अब साथीहरू हुनुहुन्न यहाँ, खास गरी यो भौतिक योजना मन्त्रालय साथीहरू हुनुहुन्न, कानुन साथीहरू हुनुहुन्न, उहाँहरूले कुरा आकर्षित हुन्थ्यो होला। उहाँ नभएकोले मैले कुरा मात्रै बोल्ने कुरा मात्रै आयो यो कुरो त। तथापि यो कुरा मैले मान्यज्यूहरूको ध्यान आकर्षण गरेँ। मैले यसमा चाहिँ के छ भने कुरा के हो त, यो हामीले पानी जहाजको लागि अथवा जहाजको लागि हामीले चाहिँ अरू पनि हुन्छ यातायात साधनलाई चाहिँ रेस्ट्रिक्सन राख्न खोजेको हो भने ठिक छ, गर्न सकिन्छ। त्यो गर्न गरी यहाँ हाम्रो कुरा हो होइन। यसमा रेस्ट्रिक्सन गर्न खोजेको भने पोलिसी डिपार्चर होइन, कन्टिन्युएसन हो भनेदेखि चाहिँ यो विषयमा हाम्रो ध्यान आकर्षण गर्नु जरुरी छ। यो कुनै सामरिक विषय पनि होइन, यो सञ्चार उद्योग पनि होइन, यो बेसिक आधारभूत कृषिका सम्बन्धित त्यो मौरी पालन अथवा चाहिँ यो फिसरी जस्ता आधारभूत कृषि सेवा पनि यो होइन, बाली पनि यो विषय होइन भनेदेखि पानी जहाजमा रेस्ट्रिक्सन राख्नु परेको मैले चाहिँ यसको फिलोसफी पछाडि मैले दिन सकिनँ। के कारण छ त 49% र 80%? यो कुरो पनि मैले यहाँहरूसँग नीतिगत विषयहरू मैले राखेँ। त्यस पछाडि झन्डा प्रयोगको सन्दर्भमा मैले यहाँहरूको अलिकति ध्यान गर्न चाहन्छु मान्य सभापतिजी मार्फत। पहिलाको यो ऐन, अहिले हामीसँग तिनवटा ऐन थियो पानी जहाज सम्बन्धमा। अस्ति सायद हिजो अस्ति चर्चा भइसक्यो होला यसको। एउटा नेपालको व्यापारिक पानी जहाज सम्बन्धको झन्डा सम्बन्धी एउटा विषय, अर्को झन्डा सम्बन्धी पनि थिएन, पानी जहाज दर्ता ऐन, तिनवटा हाम्रो ऐन थिए। यी तिनटै ऐनलाई खारेज गरेर अहिले एकीकृत ऐन लिएर आइएको छ। झन्डाको प्रयोगको सन्दर्भमा अलिकति विशेष सेन्सिटिभ हुनु जरुरी छ, किनकि पानी जहाजमा झन्डा राख्छौँ त झन्डा राख्दाखेरि कसरी राख्ने त्यसको हकमा अलिकति विशेष जुन पहिलाको ऐनमा भइरहेको कुरा यसो सबै आएको रहेनछ। त्यो कुरा पनि अब नीतिगत डिपार्चर पक्कै होइन होला। झन्डा जस्तो विषयमा सेन्सिटिभ इस्यु झन् अलिकति चाहिँ झन् जसमा बढी चाहिँ संवेदनशील भएर चाहिँ आउनुपर्ने हो। त्यो किसिमको मैले चाहिँ यो झन्डाको प्रयोगको सन्दर्भमा व्यापारिक पाउन सकेँ। यो एउटा कुरा मैले यहाँहरूको ध्यान आकर्षण गरेँ। चौथो कुरो म नीतिगत विषयमा केमा जान्छु भन्छु भनेदेखि चाहिँ पानी जहाज हामी नेपालभित्र त रह्यो भने त पानी जहाज रह्यो भने एउटा जलयानको कुनै अर्थ रहँदैन। त्यो त सधैँको सम्बन्धित सिडिओले अथवा सम्बन्धित प्रहरीले नियन्त्रण गर्ने भए नियमन गर्न सकिने भइहाल्छ। तर हामी हाइपोथेटिकली कुरा गरौँ, भोलि हाम्रो जहाज चाहिँ प्रशान्त महासागरको खुला समुद्रमा गइरहेको छ अथवा आन्ध्र महासागर एटलान्टिक महासागरको चाहिँ खुला समुद्रमा रहेको छ भने त्यति बेला त्यो जहाजका सम्पूर्ण त्यसको अथोरिटी एकजना मान्छे त्यो क्याप्टेनलाई मात्रै हुन्छ। सबै उसले सञ्चालन गर्ने, जुनसुकै विषय त्यसलाई चाहिँ आवश्यक पऱ्यो भने त्यसलाई व्यवस्थापन गर्ने, सुरक्षा गर्ने, कसैको सहयोग आवश्यक भने सहयोग माग्ने र त्यहाँभित्र कुनै किसिमको जन्म भयो भने कहिले हुन्छ, हुन्छ नि त, अहिले पो नहोला, हिजो चाहिँ हुन्थ्यो। कसैको बच्चा जन्मियो भने पनि त्यसलाई रेगुलेसन गर्ने, त्यसको दर्ता गर्ने। अब हाम्रो चाहिँ हामी कानुनका विद्यार्थीहरू के पनि कल्पना गर्छौँ, त्यहाँ मान्छे मृत्यु हुन्छ भने कल्पना गर्छौँ, त्यसलाई व्यवस्थापन गर्ने र कहिले विवाह पनि त्योभित्र हुन्छ, त्यसलाई पनि दर्ता गर्ने अधिकार त्यसलाई मात्रै हुन्छ, हुनुहुन्छ हुन्छ।
जन्म पनि हुन्छ कि।
तर ती अधिकार केही पनि यहाँ आएको छैन यो ऐनमा। क्याप्टेनको अधिकारको हकमा अलिकति यसमा विशेष व्यवस्था गर्नु जरुरी छ, उसले सम्पूर्ण सञ्चालन गर्ने। अब कसुर भयो भने मान्य सभापतिज्यू, कसुर भयो भने त्यो कसुर गर्ने जुन व्यक्ति छ त्यो व्यक्तिलाई चाहिँ पक्राउ गर्ने अधिकार उसलाई हुन्छ, हेर्नुहोस्, प्रहरीले प्रयोग गर्ने अधिकार प्रयोग गर्छ उसले। र कतिपय जहाजमा त एउटा चाहिँ भनौँ एउटा छुट्टै रुम राखेको हुन्छ, उसलाई त्यहाँ थुनामा राख्ने, र जब ऊ आफ्नो मुलुकभित्र आउँछ तुरन्त प्रहरीले हस्तान्तरण गरिहाल्छ, बोकेर गरिहाल्छ। यो व्यवस्था पनि हामीले कसुर हुन्छ भने कल्पना गरियो, कसुर भयो भने त के भन्छ फुत्रो मान्छे भाग्न सक्ने अथवा चाहिँ अर्को चाहिँ अब भनौँ हामी नेपालभित्र आउनुपर्ने अवस्था पनि प्रशान्त महासागर नेपालभित्र आउनु पऱ्यो भने त इन्डियामार्फत आउँछौँ हामी, इन्डिया आएपछि भाग्न सक्ने सम्भावना हुनसक्छ। त्यो अवस्थालाई सम्बोधन यहाँ गरिएको छैन। कसुर हुन्छ भन्ने कल्पना गरियो, त्यो कसुर भएको अवस्थामा क्याप्टेनले के कस्ता मेजर्सहरू लिनुपर्छ भन्ने कुरो यो ऐनमा मैले पाउन सकिन्न। त्यसकारण यो विषयमा पनि एउटा कुरा हुनु पर्यो मैले ठानेको मैले। दफा 74 र 76तिर पनि मैले हजुरको ध्यान आकर्षण गर्न पाएँ। म त्यहाँ पनि नीतिगत विषय हो। यहाँ 74 76मा चाहिँ खास गरी त्यो जहाज चलाउनेको चाहिँ कर्मचारीको सङ्गठन संरचना पनि यसले गरिदिनुपर्छ भनिएको छ। फेरि म गर्छु, कुरा गर्छु, यहाँ निर्णय गर्छु। हामीले 49 सालदेखि बजारमुखी अर्थतन्त्र सञ्चालन गरिसकेपछि प्राइभेट सेक्टरमा भएका काम कारबाहीको रेगुलेसन गर्छौँ हामी। न्यूनतम वेतन हामी तय गर्छौँ, हामीले न्यूनतम वेतन निर्धारण गरिदिन्छ, त्यहाँ शोषण, श्रम शोषण नहोस् भन्नको लागि सरकारले गरिदिन्छ। ट्रेड युनियनको अधिकार हामी दिन्छौँ, त्यो अलग कुरा हो। तर त्यहाँभित्र कति कर्मचारी हुनुपर्छ, कति राख्ने भन्ने कुरो चाहिँ यो हाम्रो विषय हुँदैन, त्यो सम्बन्धित कम्पनीकै विषय हो। कति राख्छ त्यो नेपाल सरकारले हो। हिजो हाम्रो चाहिँ अलि सेन्ट्रल प्लान इकोनोमी भन्थ्यौँ हामी, केन्द्रीकृत अर्थतन्त्र हुँदाखेरि सबै कुरो सरकारले गर्दा तोकिदिन्थ्यो। अब यसले त कर्मचारीको सङ्ख्या पनि उसले चाहिँ सङ्गठन संरचना पनि नेपाल सरकारले चाहिँ एउटा चाहिँ कल्पना के सञ्चालन गर्नुपर्ने किसिमको चाहिँ व्यवस्था चाहिँ गरेको रहेछ। यो कुरो चाहिँ जरुरी छैन र तलबको सन्दर्भमा न्यूनतम तलब मात्रै भन्न भनिनुपर्छ, त्योभन्दा बढीको तलब दिन सक्ने किसिमले चाहिँ एउटा व्यवस्था गरेर उसलाई चाहिँ यसलाई अलिकति ओपनै छोडिदिनुपर्छ हामीले, किनकि यो हामी सरकारलाई जहाज चलाउने हो कि होइन भन्ने कुरा क्लियर छैन। यो प्राइभेट सेक्टर चलाउन सक्ने अवस्था हुन सक्ला, त्यो प्राइभेट सेक्टरलाई हामीले यसमा धेरै कस्नुपर्ने अवस्था हुन सक्दैन। यो कुरो पनि मैले निवेदन गरेँ यहाँहरू समक्ष। र अरू पनि धेरै कुराहरू छन् यसमा, जुन कुराहरू चाहिँ हामीले दफावार छलफल गर्दाखेरि हुनु पर्ला, मेजर कुराहरू हिँड्ने हुन् र दुई चारवटा कुराहरू चाहिँ हामीले यहाँ राख्न सक्दैनौँ। यो कुरा चाहिँ हाम्रो प्रचलित कानुन बमोजिम हुनुपर्छ। जस्तो भनौँ, यसमा नलेखिएका कुराहरू पनि त हुन्छ, कतिपय कुराहरू यसमा लेखेकै छैन। कुनै पनि मुलुकको चाहिँ कानुनमा त्यो लेख्न सकेन भने पनि इन्डियाको मैले बिहान आज हेरेको थिएँ, 1958को मर्चेन्ट सिपिङ एक्ट हो उनीहरूको, मर्चेन्ट सिपिङ एक्ट 1958को इन्डियन एक्ट हो, यही पानी जहाज सम्बन्धी। झन्डै झन्डै 400 जति दफा छन् उनीहरूको, त्यति लामो छ उनीहरूको, बहुत डिटेल गरिएको छ र पनि उसको पुरा भएको छैन, पूर्ण छैन। त्यहाँ पनि भनिएको छ के छ भनेदेखि यस ऐनमा नलेखेका कुराहरू प्रचलित कानुन तथा नेपाल पक्ष भएका अन्तर्राष्ट्रिय महासन्धि र अन्तर्राष्ट्रिय कानुन बमोजिम हुनेछ भनेर भनेनौँ भने यो ऐन पूर्ण हुन सक्दैन। जतिसुकै दफा राख्नुहोस् हजुरले, आफै पूर्ण हुन सक्दैन। कति यस्ता कुराहरू छन् जुन कुरा हामीले कल्पना गरिएका छैन होला सायद। अब भनौँ एक त्यस पछाडि अर्को एउटा महत्त्वपूर्ण चाहिँ एउटा पोलिसी हामीले यसो सोच्नुपर्ने हुन्छ, यो क्यारियरको लायबिलिटी के हो त? अर्थात् पानी जहाजले अब जुन कार्गो अथवा यहाँ चाहिँ मालसामान ढुवानी भन्ने छ, मालसामान यसले गर्दाखेरि लिएर जाँदाखेरि त्यो मालसामानको हानि नोक्सानी भयो, क्षति भयो, लस भयो, डुब्यो जहाज भने त्यो जहाज धनीको, जहाज कम्पनीको त जवाफदेहिता हुन्छ। त्यो कति हुन्छ उसको लिमिटेसन, त्यो बोलिएको छैन। यसबारे पनि बोल्नुपर्ने हुन्छ। अहिले हाम्रो चाहिँ हवाई जहाजको कुरा हामी बोलेका छौँ, हामीले यति हुन्छ भने वर्षा कन्भेन्सनलाई चाहिँ यो मोन्ट्रियल प्रोटोकलबाट चाहिँ हामीले चाहिँ लिमिटेसन गरेका छौँ हामीले। यस सम्बन्धमा कुरो बोलिनुपर्छ, यो कुरो बोलिएको छैन। यी 5-7वटा 6-7वटा कुरा चाहिँ मैले पोलिसी कुराहरू गरेँ, जुन चाहिँ मेजर यहाँ ल्याप्सेस भन्ने कुराहरू या कमी कमजोरी भएको कुराहरू चाहिँ अरू पनि होलान्, तर मैले झट्ट सरसरी हेर्दाखेरि म फेरि पनि म दोहोऱ्याउँछु मान्य सभापतिज्यू, अरू समस्त विधान समितिका मान्य सदस्यहरू समक्ष जुन मात्रै मैले पढ्न पाएको कारणले गर्दा मैले सबै डिटेल अध्ययन गर्न पाएको छैन।
अनि म पछि बोल्छु है।
यदि यसलाई चाहिँ अलिकति तुलनात्मक रूपमा अरू मुलुकहरूको तुलनात्मक रूपमा हेर्न पाएको भए अलिक बढी नै गर्न सकिन्थ्यो होला सायद। यी कुराहरू चाहिँ मैले निवेदन गरेँ। अब ड्राफ्टिङ हिसाबले पनि यसमा परिमार्जन गर्नुपर्ने अवस्था हुनसक्छ। हेर्नुहोस्, कति कुराहरू चाहिँ अब पुरानो किसिमको ड्राफ्टिङ हिसाबबाट आएको रहेछ यहाँ। जस्तो भनौँ न, यहाँ चाहिँ 27 सालको एउटा ड्राफ्टमा चाहिँ एउटा उदाहरण दिन्छु म हजुरहरूलाई। मालवाहक पानी जहाज भन्नाले चाहिँ यसले के भन्छ 27 सालको ऐनले भने प्यासेन्जर बोकेको जहाज बाहेक अरू जुनसुकै जहाजलाई मालवाहक भन्छ। यसको अहिले के भन्नु भनेदेखि मालसामान ओसार पसारको उद्देश्यले व्यवस्था सञ्चालन भएको भनौँ यसले भनौँ, कुरो एउटै होला, तर लिगल्ली भोलि गएर फरक पर्न सक्छ। कहिलेकाहीँ मालसामान चिठी पत्र मात्रै हुन सक्ने होला, कागजपत्र मात्रै हुन सक्ला, मालसामान हो कि होइन फेरि क्वेसन उठ्न सक्ला। इन्टरनेसनल एउटा चाहिँ कन्भेन्सनमा चाहिँ तिनवटा क्याटेगोरी मानेको छ, यात्रु, मालसामान र चिठी पत्र, तिनवटा क्याटेगोरी मानेको छ। कति कुरो बोलिएको छैन यसमा। एउटा उदाहरणलाई मैले भनेको, मलाई लाग्छ योभन्दा 27 सालको ड्राफ्टिङ हजुर पोस्टल सर्भिस निकै छ, त्यस्तो किसिमको छ।
पोस्टल सर्भिस डाक सेवा, डाक
कतिपय विषय जस्तो भनौँ अहिले चाहिँ सवार भन्यो नि सायद नेपाली शब्द होइन यो, सायद उर्दू जस्तो लाग्छ मलाई चाहिँ, यो हिन्दी पनि होइन, यो हिन्दी पनि उर्दूबाट आएको हुनुपर्छ। यहाँ सवार सवार राखिएको छ, जबकि यो सवार सवार नभए पनि हामीसँग त्यो विशेष कारणबाट यात्रा गर्ने भनेपछि पुगिहाल्थ्यो होला सायद। सवार भन्ने शब्द आएको छ यहाँ चाहिँ। यसलाई पनि अलिक परिमार्जन गर्नुपर्ने हुन्छ ड्राफ्टिङ हिसाबबाट। अनि ड्राफ्टिङ त अरू विषय थुप्रै छ यहाँ हजुर, मैले यहाँ सबै गर्दाखेरि अरूको चाहिँ एउटा इन्टिग्रिटीको लागि, अरूको चाहिँ एउटा चाहिँ उसको लागि उहाँको उसको के भन्छ क्षमताको लागि मैले क्वेसन उठाएको मैले होइन। यो यहाँ एक ठाउँमा पानी जहाजको सक्षमता भनिएको छ, हेर्नुहोस् एक ठाउँ ड्राफ्टिङ हिसाबबाट मैले यहाँ हेरिरहेको छु, कता भनेको छु मैले खोजिरहेको छु। यहाँ पानी जहाजको सक्षमता सायद सान्दर्भिक हुँदैन, टनेजको सायदको भन्न खोज्ने क्षमता हो त्यो चाहिँ। सक्षमता भन्ने कुरो चाहिँ सक्षम भन्ने कुरो त्यो व्यक्तिको हुन्छ कि उसको त्यो अधिकारको कुरा हुन्छ।
72को छ, 72को 5मा छ।
72मा सायद हजुर, हजुर सक्षमता 72को 5 ठिक भन्नुभयो हजुरले।
दोस्रो
अन्त पनि छ सक्षमता भनेको छ। यो सक्षमता भनेको चाहिँ यो कुन हिसाबबाट आएको हो, क्यापेसिटी कि कम्पिटेन्सी हो? अङ्ग्रेजी भाषामा भन्यो भने अब सुरेश सर मान्यज्यू हुनुहुन्छ अङ्ग्रेजी भाषाको प्राध्यापक, कम्पिटेन्सीको एउटा ट्रान्सलेसन हुनसक्छ नेपाली भाषामा, क्यापासिटीको अर्को हुनसक्छ।
क्याप्सुल
कम्पिटेन्सी भन्ने कुरो इन्डिभिजुअलसँग हुनसक्ला, व्यक्तिसँग हुनसक्ला, अथवा भनौँ संस्थासँग हुनसक्ला। तर क्यापासिटी भन्ने कुरो यो जहाजमा क्यापासिटी होला, सायद क्यापासिटी हुनुपर्ने।
सक्छ।
यो कुरा हिसाब गर्नु पर्यो। यो अर्थ यहाँ अर्को ठाउँमा चाहिँ यहाँ छ, मैले चिन्नु लागेको थिएँ, उयो यहाँ रहेछ ठ्याक्कै हुन्छ। दफा 17को 2मा, 17को 1को ङमा छ, पानी जहाजको सक्षमताका सम्बन्धमा भनिएको छ। यो अर्थ दिन्छ यसले, सुरेश सरले भनिदिनु पर्ला, सुरेश मान्यज्यूले पानी जहाजको सक्षमताका सन्दर्भमा भनिएको छ। कि मैले अर्थ बुझ्न सकिनँ मैले, हेर्नुहोस्। अब कहिलेकाहीँ फेरि के राखेको छ भने पुरानो जहाज भनिएको छ, जस्तो कि 23को मुद्दा त्यही दफा 17को उपदफा 2को खण्ड घमा छ। पुरानो जहाज भनेको के, कुन जहाज नयाँ, कुन जहाज पुरानो, कसरी त्यो यसलाई परिभाषित गर्ने? त्यो पुरानो जहाज भनेको के हो,
पुरानो नयाँलाई पनि पुरानो
के परिभाषा हुनुपर्छ त्यसको, के हो के हो के हो केही पक्का नि होला।
कति वर्ष चलाएको भन्ने।
पुरानो जहाज मात्रै चाहिँ अर्थ दिँदैन यसले। अनि एउटा विषय पानी जहाज निर्माण गर्ने विषयमा अलिकति बोलेको धेरै नै हामी पानी जहाज निर्माण गर्ने हैसियतमा पुगिसकेका छौँ अहिले, जसको एउटा पानी जहाज पनि छैन। त्यो विषयको रेगुलेसन गरेर यहाँ कल्पना गरिएको छ, ठिकै छ।
चालक त नभएर गरेर छ पानी जहाज।
यो त्यसलाई मलाई साह्रै आपत्ति छैन, भोलि कुनै कालखण्डमा होला। तर अब यति धेरै चिज नगरेर बरु अरू कुरामा बढी चाहिँ फोकस बढी गर्नु भएको भए राम्रो हुन्थ्यो होला जस्तो लाग्छ मलाई त्यसमा। यी कुराहरूमा अलिकति हामीले हेर्नु पर्ने, ड्राफ्टिङ हिसाबबाट धेरै यसमा परिमार्जन गर्नु जरुरी छ। जस्तो भनौँ न, यसले चाहिँ रेस्ट्रिक्सनलाई यसले चाहिँ प्रतिबन्ध भनियो, जुन कुरा होइन। रेस्ट्रिक्सनको नेपाली भाषामा सीमा हो, लिमिटेसन हो, सिनोनिम्स। प्रतिबन्ध भनेको प्रोहिबिसन हो, स्ट्रिक्टली रेस्ट्रिक्टेड हुन्छ, रेस्ट्रिक्टेड होइन। रेस्ट्रिक्सनमा अब हामीले पहिला पनि यो हामीले भनेको थियौँ, कन्ट्रोलमा जिरो हुन सक्दैन, केही न केही अस्तित्व रहनुपर्छ कन्ट्रोलमा, थोरै रहनुपर्छ, तर अगाडि बढ्नु हुँदैन भन्ने कुरा हुन्छ। रेस्ट्रिक्सन पनि त्यस्तै किसिमको हो एउटा, तर प्रोहिबिसनमा जिरो हुन्छ, त्यहाँ कुनै किसिमको गुन्जाइस रहँदैन। अहिले नेपाली भाषामा प्रतिबन्ध भनियो, त्यसको अङ्ग्रेजीमा रेस्ट्रिक्सन भनियो। मेरो हिसाबमा रेस्ट्रिक्सनलाई राख्ने हो भने यो अङ्ग्रेजी भाषाबाट आएको विषय हो यो, यसलाई हामीले चाहिँ सीमा अथवा सीमाङ्कन सीमा भन्दा सायद ठिक होला। यसमा यही हाम्रो रेस्ट्रिक्सन छन्, यी किसिमको सीमा छन् भन्छौँ नि हामीले, त्यो भन्दा ठिक होला जस्तो लाग्छ मलाई चाहिँ। अब यो अङ्ग्रेजी भाषाको म त्यति हुँदैन। अनि अब अर्को एउटा विषय चाहिँ यहाँ ठाउँ ठाउँमा भनिएको छ कि नवीकरण नगराएमा पानी जहाज चलाउन पाइने छैन भनिएको छ। कुरो त त्यही हो, तर त्यसलाई चाहिँ हामी माथि भनिसकेका छौँ, पानी जहाज लाइसेन्स नभइकन पानी जहाज चलाउन पाइँदैन भनेपछि नवीकरण नगरेमा त्यो प्रमाणपत्र स्वतः रद्द हुन्छ भनेपछि त्यही कुरा आयो। त्यस्तो ल्याङ्ग्वेज अलिकति हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। यी विषयहरूमा चाहिँ अलिकति हजुरहरूले ध्यान दिनुपर्ने हुन्छ र यसमा भाषागत रूपमा पनि धेरै परिमार्जन गर्नुपर्ने देखाएको छु मैले। यसमा हाम्रो चलन चल्तीको भाषाभन्दा कृत्रिम भाषा आएका छन् र ती शुद्ध अशुद्धता पनि रहेका छन्। यद्यपि त्यो कुरा ठुलो कुरो होइन, ती विषयमा हामीले हेर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मूल रूपमा मैले यहाँहरू समक्ष निवेदन गर्न खोजेका कुरा यिनीहरू थिए। यसमा अरू थपमा केही कुराहरू मैले ती प्रश्नहरू छन् भने प्रश्नहरूको पनि जवाफ दिन म सकेसम्म प्रयत्न गर्छु।
त्यही नै
फेरि दोहोऱ्याउँछु म यो विषयमा अब म अलिकति रिटायर पनि भइसकेका विषय हुन्।
होइन, पछि।
यद्यपि मैले आफ्नो जीवनकालमा यो विद्यार्थी हुँदाखेरि यो विषयमा अलिकति अध्ययन गरेको थिएँ। यी विषयहरूमा हजुरहरूले चाहिँ दफावार छलफल हुँदाखेरि पनि यसमा सायद करेक्सन गर्दै जानु होला, किनकि देखिन पढ्ने बित्तिकै थाहा पाइहालिन्छ यहाँ के छ भनेर कुरा भइहाल्छ। र यसमा दफावार छलफल गर्दाखेरि पनि मेरो आवश्यक पऱ्यो भने आमन्त्रण गऱ्यो भने म आउँछु, किनकि मेरो लागि सौभाग्यको कुरा हो यो विषयमा। अहिले यति मात्रै राखेँ, कुनै प्रश्नहरू छन् भनेदेखि प्रश्नहरूको चाहिँ म जवाफ दिने प्रयत्न गर्छु। अहिले यति राखेँ, धन्यवाद। क्राइम एगेन्स्ट ह्युम्यानिटीको रूपमा परिभाषा गरेको छ, अर्थात् मानवता विरुद्धको अपराधको रूपमा परिभाषा गरेको छ यसलाई पाइरेसी, यो सामुद्रिक डकैती। तर यो सामुद्रिक डकैती भन्ने कुरो चाहिँ खुला समुद्रमा हुनुपर्छ, कुनै टेरिटोरी कुनै इलाकाको चाहिँ टेरिटोरीमा भएको हुनु हुँदैन। तर यो ड्राफ्टले त्यो कुरा भन्दैन। जसैले पनि पानी जहाजभित्र हुने बित्तिकै चाहे नेपालभित्र होस् चाहे नेपाल बाहिर होस्, जुन कुरा कन्सेप्चुअली पनि मिलेन। हजुरको संशोधन परेको छ छैन थाहा छैन मलाई यो विषयमा। यो विषय चाहिँ अलिकति सिरियसली हेर्नुपर्ने भयो। सामुद्रिक डकैती भन्ने कुरो चाहिँ कुनै मुलुकको टेरिटोरीभन्दा बाहिर हुनुपर्छ, कसैको टेरिटोरीभित्र भयो भने सामुद्रिक हुन सक्दैन, तर डकैती भइहाल्छ, सामान्य डकैती भइहाल्छ। अब यो पाइरेसी किन पुरानो पनि हो भनेदेखि चाहिँ सुरेश सरले मान्यज्यूलाई पक्कै थाहा छ होला, 1959मा प्यालेस्टाइनले चाहिँ इजरायलको प्लेनलाई हाइज्याकिङ गर्नुभन्दा अगाडिसम्म अक्सफोर्ड युनिभर्सिटीबाट प्रकाशन गरेको अक्सफोर्ड डिक्सनरीमा हाइज्याकिङ भन्ने शब्द थिएन, त्यसपछि मात्रै आयो हाइज्याकिङ। त्यति बेलाभन्दा अगाडि के भनिन्थ्यो भने एयर पाइरेसी भनिन्थ्यो, हवाई डकैती भनिन्थ्यो। हेर्नुहोस्, अहिले यसलाई रिप्लेस गरेर हामीले हाइज्याकिङ आइसकेको छ। त्यसकारण यो चाहिँ अहिले हजुरहरूले उठाइदिनु होला, हाम्रा विज्ञ साथीहरूलाई, हाम्रो बुजुर्ग साथीहरू आउनुहुन्छ, यो कन्सेप्चुअली मिलेन। पाइरेसी हुनको लागि खुला समुद्रमा यो काम हुनुपर्छ, कुनै मुलुकको टेरिटोरीभित्र यो काम हुन्छ भने यो पाइरेसी हुन सक्दैन, त्यो त विशुद्ध रबरी हो, डकैती हो भन्ने कुरा हजुरहरूले बुझाइनु पर्ने हुन्छ। जहाँसम्म आज हजुरहरूले उठाउनुभएका करिब 10 जना मान्य सदस्यहरूले यसमा विभिन्न जिज्ञासा राख्नुभएको रहेछ। मैले यसमा चाहिँ दोहोऱ्याएर प्रश्न सोध्ने मान्यको नाम पनि 10 जनाभित्र पारेको छु। यद्यपि त्यो भन्दा 12 जना हुनसक्छ, तर 10 जना मात्रै भनेर ठानेको छु मैले। म बुँदागत रूपमा म यहाँ आएर उठाउनु भएको प्रश्नहरूको म जवाफ दिन्छु, सम्भव भएसम्म, मैले जानेसम्म, नजाने कुरोहरू छ भने त मैले भन्ने कुरै भएन। बन्दरगाहको सन्दर्भमा के कसो हो भनेर मान्य तारामान सुवालले उठाउनु भएको छ, एकजना मान्य सदस्य उठाउनु भएको छ। यसमा एउटा लक्ष्य यो पनि हो, मैले पहिला पनि भनेको थिएँ, फेरि भन्छु, बन्दरगाहको सन्दर्भमा भनेको छैन, किनकि स्टेसन भनेको चाहिँ पानी जहाजको सन्दर्भमा बन्दरगाह भनिन्छ, पोर्ट मानिन्छ। अनि जसरी अरू बसको रेलको स्टेसन भनिन्छ, पानी जहाजको हकमा यो बन्दरगाह मानिन्छ। यो बन्दरगाह नेपालभित्रको विदेशको बन्दरगाह त्यसले बोल्नु पर्ने अवस्था पर्दै पर्दैन, किनकि त्यो त उसको आफ्नो मुलुकको कानुन छँदैछ, आफ्नो कानुन हुन्छ। हाम्रो सन्दर्भमा बन्दरगाह निर्धारण गर्ने, कहाँ राख्ने भन्ने कुरो चाहिँ एउटा राख्दा के के शर्त चाहिन्छ त्यो कुरा बोलिदिनुपर्छ। अर्थात् बन्दरगाह हुनको लागि नेपालभित्रका नदीमा नालामा जहाँ हामी जलायन चलाउँछौँ, पानी जहाज त नभनौँ, जलायन चलाउँछौँ, त्यो जलायन चलाउने ठाउँमा चाहिँ रोक्ने ठाउँमा चाहिँ के कस्ता शर्त पुरा गर्नुपर्छ भन्ने कुरो चाहिँ ऐनले बोलिदिनुपर्छ। कम्तीमा तोकेर शर्तहरू राखेर पनि गर्न सकिने रहेछ। जहाज बिसाउने भने यस्तै हो, जहाज बिसाउनेको लागि चाहिँ एउटा केही मापदण्ड निर्धारण हुनुपर्छ। त्यो कुरो चाहिँ अहिले तुरुन्त हामी गर्न नसके पनि यहाँ कहीँ न कहीँ तोकिए बमोजिमको शर्त पुरा गर्नुपर्ने छ भनेर राख्न सक्छौँ, यसलाई चाहिँ एउटा राख्न सक्छौँ। बन्दरगाह सन्दर्भमा यो कुरा भने मैले। जहाँसम्म हाम्रै उहाँ मान्यले सोध्नुभएको छ कि हामीले जहाज आफ्नै जहाज बनाएर सञ्चालन गर्न सकेको अवस्थामा विदेशमा समुद्रमा खास गरी भाडामा लिएर सञ्चालन गऱ्यो भने त्यो कुरो चाहिँ यसमा त पर्छ पर्दैन भन्नुभएको छ। त्यो कुरो यहाँ जरुरी पर्दैन। यो कुरो चाहिँ भाडामा दिने र भाडामा लिने बिचको चाहिँ करारमा नियमित हुने विषय हो। त्यो करारमा जे जे लेखिन्छ त्यो अनुसार भएको हुनाले यसमा सायद पर्नु जरुरी पर्दैन, किनकि त्यो करारमा चाहिँ निर्णय हुने विषय हो। त्यो कुरा मैले भनिहालेँ। जलमार्गका सन्दर्भमा चाहिँ नीतिगत विषयहरू पनि उल्लेख गर्नुभएको छ। जलमार्ग सन्दर्भमा चाहिँ यो नीतिगत विषय हो। यहाँ अहिले चाहिँ सबै कुरो यहाँ ऐनमा राखेर चाहिँ यो बाटो खोलिन्छ, यसो गरिन्छ, उसो गरिन्छ भन्यौँ भने भोलि अब त्यो त्यति व्यवहारिक नहोला, किनभने हामीले मात्रै खोलेर मात्रै हुँदैन, फेरि हाम्रा एउटा नदी अर्को नदीसँग जोडिने अवस्थामै छैन।
अब जस्तो भने हामीले जहाज चलाउन सक्ने नदीहरू चाहिँ भनौँ, कोशी र गण्डकी जोड्नलाई त हामीले चाहिँ इन्डिया नभएको जोड्न सक्दैनौँ। त्यसै कोशी र गण्डकी र कर्णालीको बिचको चाहिँ जहाज चलाउन पानी जहाज चलाउन सक्ने नदी पनि इन्डिया नभएको सक्दैनौँ। त्यस्तो अवस्थामा कि त अब हामीले आन्तरिक रूपमा चाहिँ जहाज चल्ने किसिमको चाहिँ कटान गरेर ल्याउने भन्ने कुरा हो, त्यो दूर भविष्यको कुरा हो होला। त्यो कुनै कालखण्डमा हाम्रा भावी पुस्ताहरूले त्यो कल्पना गरेको होला। नदी रहिरह्यो भने, हिमाल रहिरह्यो भने, हाम्रो सभ्यता रहिरह्यो भने त्यो पनि धेरै टाढाको विषय होइन। तर अहिले तत्काल त्यो सम्भव नहुनाले यो विषयमा अहिले ऐनमा राख्दाखेरि चाहिँ फेरि अर्को पक्ष नै प्रभावित हुनसक्छ। त्यो विषय चाहिँ नीतिगत विषयमा छोड्नु ठिक होला जस्तो लाग्छ मलाई। यो कुरा मैले यति मात्रै निवेदन गरेँ। मैले मान्य सुरेश सालेज्यूले उठाउनु भएको प्रश्नको सन्दर्भमा मैले यति मात्रै निवेदन गर्न चाहन्छु। हामीले 49 साल, 48-49 सालदेखि बजार अर्थतन्त्र अपनाएर आएका छौँ। आज सबै पार्टीहरूले त्यसलाई निरन्तरता दिनुभएको छ र त्यस पछाडि अरू जुनसुकै पार्टीका प्रधानमन्त्री भए पनि, जुनसुकै पार्टीको अर्थमन्त्री भए तापनि यो अहिलेको 48-49 सालमा अङ्गीकार गरेको नीतिलाई अन्यथा हुने गरी कसैले नीति लिएर आएको छैन। यस्तो अवस्थामा भर्खरै 73 सालमा, 76 सालमा हामीले, 73 सालमा हामीले, सायद 76 साल होला, 76 सालमा हामीले विदेशी लगानी सञ्चालन सम्बन्धी ऐन लिएर आयौँ, जसमा सर्टेन क्याटेगोरीका इन्डस्ट्री बाहेक जुनसुकै क्षेत्रमा पनि लगानीको लागि हामी 100% दिन्छौँ भनेका छौँ भने यहाँ बोल्दाखेरि नबोल्दा ठिक हुन्छ। बोल्दै नबोल्ने, 49 पनि नबन्ने, 80 पनि नबन्ने, केही पनि नबन्ने, त्यो भन्दा ठिक होला लाग्छ मलाई चाहिँ। किनकि भोलि यसलाई चाहिँ रिभ्यू गर्नुपर्ने अवस्था आयो भने त्यो आफ्नो ठाउँमा छँदैछ। यहाँ राख्दाखेरि चाहिँ हामीले हिजो एउटा ऐनमा चाहिँ 100% दिन्छु भनेर भनेको जस्तोले यहाँ आएर 80मा झरिस्, नेपालमा आएर गर्ने हो भनेदेखि चाहिँ 49मा झऱ्यो भने चाहिँ अब मलाई लाग्छ 49% चाहिँ लगानी गरेर नेपालमा जलायन गर्न चाहिँ कुनै विदेशी आउँदैन। 51% दिनु नेपालीले दिनुपर्ने भयो। 51% नेपाली, 49% विदेशी राखेर कोही पनि आउँदैन। कति ठुलो हाम्रो सानो मार्केटै सानो छ एउटा कुरो। दोस्रो कुरो हाम्रो यसको दूरी नै सानो छ, कति चलाउन सक्छौँ हामी? चतरादेखि हामीले चाहिँ कहाँसम्म चलाउन सक्छौँ होला? उदाहरणलाई कोशीमा गण्डकीको चलाउन सक्ने कतिसम्म चलाउन सकौँ हामीले? म्याक्सिमम् हामीले आउन सकेको अवस्था कहाँ सकौँ भनेदेखि चाहिँ हाम्रो मुगलिङसम्म चलाउन सकौँला, गण्डकी चलाउन सक्ने हो भने। कर्णालीको अलि लामो दूरी हुन सक्ला, त्यो पनि पहाडी जिल्ला भएको त्यो सम्भव हुन सक्दैन। त्यसमा विदेशी लगानी त्यसमा पनि 49%मा कुन चाहिँ आउला यसमा, त्यो फिजिबलै हुन सक्दैन। त्यस कारण किनकि नीतिगत रूपमा त्यस्तो विषय कल्पना गर्नु पर्यो जुन आर्थिक रूपमा पनि फिजिबल हुनु पर्यो, सम्भाव्य हुनु पर्यो। जुन कुरो आर्थिक रूपमा सम्भाव्य हुँदै हुँदैन भने हामीले यहाँ पर्सेन्टेज राखेर अर्थ केही पनि छैन। त्यस्तो मेरो विनम्र निवेदन के छ भन्नुहुन्छ भनेदेखि हामी अहिले अपनाइरहेको आर्थिक नीतिबाट हामी नफर्क्यौँ पछाडि 27 सालमा यो ऐनमा 51% राखेको छ। अब अहिले त्यो 27 सालको ऐनको 51%ले अहिले 80 थुप्रो आयो भन्ने अर्थ लाग्ला। यहाँ अहिले राखेको छ 27 सालको ऐनमा चाहिँ 51% राखेको छ त्यसले। त्यसको अर्थमा अहिले चाहिँ 29% बढी ल्याइसक्यो, 80मा आइसक्यो भन्ने कल्पना गरिएला। तर अब त्योभन्दा हामी अरू इन्डस्ट्रीमा हामीले निकै अगाडि आइसक्यौँ भने त्यसमा भन्नु जरुरी पर्छ जस्तो लाग्दैन मलाई। अब आन्तरिक जलमार्ग कसरी नियमन गर्ने भन्ने अर्को प्रश्न मान्यज्यू, एकजना मान्यज्यूले उठाउनु भएको छ। हो, यो विषयलाई चाहिँ अलिकति बढी फोकस गर्नु पर्थ्यो होला सायद, तर यसमा चाहिँ आन्तरिक र बाह्य भनौँ अन्तर्राष्ट्रियको चाहिँ जल पानी जहाजको लागि एउटै प्याकेजमा राखेर चाहिँ अलिक बढी अन्तर्राष्ट्रिय फोकसतिर गरी नियमन गर्न फोकस गरेको देखिन्छ। तसर्थ यसमा चाहिँ एउटा राख्न सकिन्छ, छुट्टै परिच्छेद राखेर चाहिँ आन्तरिक जलमार्ग सम्बन्धी विशेष व्यवस्था राख्न सकिन्छ, एउटा यसलाई परिमार्जन गर्ने क्रममा राख्न सकिन्छ। फेरि प्रश्न उठ्ला, फेरि जुन कुरो विधेयकमा छँदै छैन, जहाँ संशोधन छैन, कसरी गर्ने होला भनेर विधान व्यवस्थापन समितिले, म अत्यन्त धेरै पहिलादेखि यहाँ नजिक छु यो समितिसँग, मेरो भावनात्मक सम्बन्ध पनि छ विगतदेखि नै, 74 सालदेखि नै म यहाँ काम गरेको छु। यहाँ एउटा अभ्यास के विकास भएको छ भनेदेखि जुन अभ्यास अहिले प्रतिनिधि सभाले त्यो फलो गरिरहेको छ, नयाँ विधेयक छ भनेदेखि यसमा संशोधन परेको होस् अथवा नहोस्, सरकारले पेस गरेको होस् नहोस्, यसमा विधान व्यवस्थापन समितिले यसलाई परिमार्जन गरेर आफ्नो ढङ्गबाट विकास गर्न सक्ने एउटा हामीले त्यो प्रिभिलेज अपनाएका छौँ, बेस्ट प्र्याक्टिस अपनाएका छौँ। माननीय बेदुराम भुसाल सभापति हुँदा पनि त्यो अभ्यास उहाँले अपनाउनु भएको जस्तो लाग्छ मलाई। त्यसकारण चाहिँ यो विषयमा सकिन्छ हजुरहरूले यसमा आन्तरिक जलमार्ग सम्बन्धमा, आन्तरिक जलायन सञ्चालन सम्बन्धमा छुट्टै परिच्छेद राखेर यसको निर्माण गर्न पनि सकिन्छ यसमा, यदि यहाँ चाहनुहुन्छ भने त्यो प्रिभिलेज हजुरसँग छ।
गरिन्छ।
र कतिपय विषय छुटेका हुन सक्छन् भनेर चाहिँ उठाउनु भएको छ मान्यज्यूहरूले। त्यो उठेको विषयहरूको लागि चाहिँ हामी यसमा एउटा जेनरल कुरा राख्थ्यौँ, यसमा लेखिएको कुरामा यसै बमोजिम हुन्छ र विषयका प्रचलित कानुन र अन्तर्राष्ट्रिय जलमार्ग सन्दर्भमा अथवा अन्तर्राष्ट्रिय पानीजहाजका सन्दर्भमा चाहिँ प्रचलित अन्तर्राष्ट्रिय कानुन बमोजिम हुनेछ भनेर राख्यौँ भने एउटा सेफगार्ड गर्न सक्छ। यो पनि एउटा सोल्युसन हुनसक्छ कि सबै विषयहरू यहाँ हामी यो ऐनमा राख्न सक्दैनौँ। मैले अघि नै उदाहरण दिएँ, 1958को इन्डियाको मर्चेन्ट सिपिङ एक्ट 1958मा चाहिँ 400 जति दफा रहेको छ। हामी कहाँ 20-30वटा दफाबाट चाहिँ कतिवटा दफा रहेछ हाम्रो त, हामीसँग टोटल पुरा दफा हामीसँग चाहिँ 91मा त्यो 91 90वटा दफा रहेछ भनौँ न।
91 91 खारेजी सहित 91।
यो सबै सम्भव हुन सक्दैन। त्यो खारेजी के अर्थ
परिभाषा र एकलाई पनि हटायो भने।
त्यस्तो गर्नु हुन्छ। अब अर्को एउटा प्रश्न उठाउनु भएको छ मान्यज्यूहरूले, कल कारखाना यो विगतमा यो त मैले सुनेको पहिलोपल्ट सुनिरहेको छु, विदेशीले लगानी गर्दाखेरि चाहिँ नाफा भयो भने उसले नाफा लिएर जाने, घाटा भयो भने उसले नेपाल सरकारले बिहोर्ने भन्ने त मलाई कहिले थाहा छैन। म पनि 20-30 वर्ष झन्डै विदेशी बसेको मान्छे हो, त्यस्तो छुइनँ, म सुनेको छुइनँ। तर एउटा कुरा के छ भने सरकारले त्यसलाई राष्ट्रियकरण गर्यो भने अथवा त्यसलाई सरकारको काम कार्यबाट हानि नोक्सानी भयो भने त्यो क्षतिपूर्ति तिर्नुपर्छ, भिन्नै कुरा हो, त्यो चाहिँ त्यो भिन्नै कुरा हो, त्यो हुँदैन। कुनै एउटा चाहिँ लगानी गरेर उसले चाहिँ व्यापारिक कारोबार गर्छ भने व्यापारिक कारोबारमा चाहिँ कमर्सियल भेन्चरको नाफा नोक्सानको जवाफदेही ऊ आफै हुन्छ, त्यो सरकार जवाफदेही हुँदैन। सरकारको जवाफदेहिता भनेको उसलाई इक्वल ट्रिटमेन्ट गर्ने, नेपाली सरह ट्रिटमेन्ट गर्ने, उसको नाफा उसले चाहिँ लिन सक्ने नाफालाई चाहिँ उसले चाहिँ विदेशमा पैसा लाग्न सक्ने दिने मात्रै हो, क्षतिपूर्ति दिने कुरा हुँदैन। तसर्थ यसमा पनि हामीले पानी जहाज विदेशी सञ्चालन गर्दाखेरि नाफा नोक्सान भएर घाटामा गयो भने त्यसको लागि क्षतिपूर्ति नेपाल सरकार दिनु पर्दैन, त्यो उसकै कुरा हो, कमर्सियल भेन्चर हो, कमर्सियल भेन्चरको जवाफदेही ऊ आफै हुन्छ। यसमा चाहिँ एउटा कम्पनी एउटा बजारमा यहाँ छन् नि हामीसँग धेरै कम्पनीहरू, विदेशीहरू आएर चाहिँ घाटामा गएका कम्पनी छन्, घाटामा जान्छ भने जान्छ, नाफा भए पनि उनीहरू लिएर डिभिडेन्ड लिएर जान्छन्, डलरमा लिएर जान्छन्, नोक्सान पऱ्यो भने नोक्सान हुन्छ जान्छ, त्यो कुनै नयाँ कुरो होइन। सरकारले बिहोर्ने कुरा हुँदैन, त्यो गर्ने सम्भव पनि हुँदैन। त्यो गऱ्यो भने सरकारको काम त किन उसले नाफा गर्नु, किन उसले व्यापार नाफा गर्नु पर्यो, घाटा भयो पैसा लिएर गयो, त्यो गर्नै पर्दैन, त्यही फाइदा हुन्छ उसलाई त। अर्को एउटा प्रश्न आएछ यो बन्दरगाहको बारेमा मैले अघि नै भनिसकेको छु। यो बन्दरगाहको सन्दर्भमा चाहिँ हामीले विदेशमा आएको बन्दरगाह यहाँ यो ऐनमा उल्लेख गर्न सक्छु सक्दैन भनेर अब म भन्दैछु हजुरलाई। मैले अघि प्रारम्भमा पनि सुरुमा भनेको थिएँ, निवेदन गरेको थिएँ हजुरहरूलाई, सामान्यतया विदेशी अन्तर्राष्ट्रिय कानुनमा राज्यहरूको हरेक सम्बन्ध पारस्परिकतामा हुन्छ। तिमी त्यति मात्रै सुविधा तिमीलाई म दिन्छु जति तिमी मलाई दिन्छौ, रेसिप्रोसिटी भन्छ यसलाई, रेसिप्रोसिटी हुन्छ। तिमीले त्यति सुविधा मलाई दिन्छु जति दिन्छ त्यति म तिमीलाई दिन्छु, तिमीलाई हामी इक्वल फुटिङ हुन्छ भन्ने कुरा हुन्छ। यसरी हेर्ने हो भने भूपरिवेष्टित मुलुकको हकमा त बन्दरगाह प्रयोग गर्न चान्सेसै हुँदैन, उसको बन्दरगाह छैन समुद्रमा। त्यसो भए के गर्ने भन्ने कुरो 1972 कन्भेन्सनको बारेमा उठेको छ। हाम्रो रेसिप्रोसिटी छ, हाम्रो चान्सेस छैन हामीसित, किन भनेदेखि चाहिँ हाम्रो बन्दरगाह छैन। हाम्रो जसको हाम्रो बन्दरगाह नभएका हामी मान्य हाम्रो चाहिँ राष्ट्रले तिम्रो मुलुकको जहाजलाई कसरी हामी बन्दरगाह रेसिप्रोसिटी दिन सक्छौँ भनेपछि एउटा मान्यता के विकास भयो भने भूपरिवेष्टित मुलुकहरूको हकमा यो बन्दरगाह उपलब्ध गराउने विषयमा चाहिँ रेसिप्रोसिटी लागू नहुने भन्ने कुरो चाहिँ अन्तर्राष्ट्रिय कानुनमा स्थापित छ। त्यसकारण चाहिँ हामीलाई उसले बन्दरगाह उपलब्ध गराए बापत, तटवर्ती मुलुकले बन्दरगाह उपलब्ध गराए बापत भूपरिवेष्टित मुलुकले नेपाल जस्ता भूपरिवेष्टित मुलुकहरूको लागि रेसिप्रोसिटी दिनु जरुरी पर्दैन। यो उनीहरूको एकतर्फी दिने कुरा हो, त्यसर्थ यसमा बोलिरहनु परेन। अब 49% 51% प्रचलित कानुन बाजिन्छ कि भन्ने कुरा मैले अघि नै भनिसकेको छु। त्यो ऐनमा यस्तो किसिमको व्यवस्था छ। यसले दफा 12मा यसलाई उद्योगको रूपमा परिभाषा गरौँ, जहाज चलाउने कामलाई। अघि मान्य सूर्य शाहले भन्दै हुनुहुन्थ्यो चाहिँ पानी जहाज बनाउने मात्रै होइन कि सञ्चालन पनि उद्योग भनेको छ दफा 12मा। सुरुमै दफा 12को 1मा हेरिबक्सोस्, उद्योग सञ्चालन अनुमति नलिई कसैले पनि व्यावसायिक रूपमा पानी जहाज सेवा सञ्चालन गर्न पाइने छैन भन्ने। पानी जहाज चलाउने पनि उद्योग भन्यो यसले, सेवा उद्योगको रूपमा यसले परिभाषा गर्यो। भनेपछि यो उद्योगको रूपमा आएपछि त्यसमा एउटा किसिमको स्ट्यान्डर्ड, यहाँ अर्को किसिमको स्ट्यान्डर्ड गर्न चाहिँ हामीले हुँदैन होला। त्यस कारण मेरो यहाँ पनि फेरि सुझाव के छ भने यसमा कति प्रतिशत भन्ने कुरो चाहिँ के पनि नगर्नु, जे हुन्छ हुन्छ यसको जाउँ हामी यहाँ। अब यो विषयमा चाहिँ हाम्रो देशको मात्रै नभए अरू देशको पनि विषय हेर्नुपर्छ कि भन्ने कुरा आयो। ठिकै हो, हेर्नुपर्छ, तर अर्को देशको विषय हामीले हेर्ने मात्रै हो, तर त्यसलाई यसो गर्नु उसो गर्नु भन्न सक्दैनौँ हामीले। त्यसो गर्ने भने उसले पनि कानुन बनाएर नेपाल यसो गर्नु उसो गर्नु उसले भन्छ, उसले फेरि त्यो त मिल्नै मिलेन, त्यो त प्रिन्सिपलले मिलेन। तसर्थ उसको कुरा हेर्ने हो त हेर्ने यस्तो रहेछ थाहा पाउने मात्रै हो, तर त्यो देशलाई छुने गरेर त्यसलाई सम्बोधन गर्ने किसिमबाट हामीले कानुन बनाउन सक्दैनौँ। अर्को अभ्यासलाई अवलम्बन गरेर हामीले स्ट्राटेजी तयार गर्ने नै हो, नीति तयार गर्ने नै हो, तर अर्को मुलुकको प्र्याक्टिसलाई प्रभावित पार्ने किसिमबाट हामीले कानुन बनाउन सक्दैनौँ। त्यसमा प्रभावित पार्ने हो भने हामीले उसँग चाहिँ एग्रिमेन्ट गर्नुपर्छ। जस्तो भनौँ हामीले व्यापारिक सम्बन्ध गर्छौँ, हामीले इन्डियाको चाहिँ काउन्टर भ्यालिड ट्याक्सेस धेरै लगाइरहेको थियो, हामीले उनीहरूसँग नेगोसिएसन गऱ्यौँ, हाम्रो कृषिमा तिमीले काउन्टर भ्यालिड ट्याक्सेस नलाइदियो भन्यौँ, उसले मान्यो आदि इत्यादि त्यस्तो किसिमको। तर तिमीले उसको तर हामीलाई उसले लाउँदैन, अरूले लाउँदैन काउन्टर भ्यालिड ट्याक्स त, उसले कानुनै छ उसको काउन्टर भ्यालिड ट्याक्स लाउने लगाउँछ उसले। त्यो त राष्ट्रहरूको बिचको आपसी सम्बन्धबाट निर्धारण हुनुपर्ने विषय हो। उसको विषयलाई टच गर्ने गरी सम्बोधन गर्ने किसिमबाट हामी कानुन बनाउन सक्दैनौँ, त्यो कुरा मैले निवेदन गरेँ। अब यो उद्योग होइन भन्ने कुरा पनि मैले क्लियर गरिहालेँ, त्यहाँ आइरहेको छैन। अरू विषय पनि यस्तै मान्यज्यूले चाहिँ यो खास गरी लास्ट मान्यज्यूले चाहिँ बोल्नुभएको छ एउटा चाहिँ 56 54 6 को विषय, यो चाहिँ यो के हो, यसो के भन्न खोजेको हो भन्ने कुरो चाहिँ यसले के भन्यो भनेदेखि चाहिँ यो चाहिँ पानी जहाज चलाउनको लागि चाहिँ प्रत्येक मुलुकले लाइसेन्स दिएका हुन्छन्, हामी पनि अनुमति पत्र दिएका हुन्छौँ र अनुमति पत्र नलिकन जहाज चलाउन पाइँदैन भनेर चाहिँ भनियो।
कति कति पचास।
यहाँभित्र भनिएको छ ऐनमा, नेपालभित्र प्रवेश गर्नको लागि पानी जहाज चलाउने चाहे जलायन होस् चाहे पानी जहाज होस् जे भए पनि यो लाइसेन्स चाहिन्छ भनेर भनियो। अनि यसले के सेफगार्ड दियो भनेदेखि चाहिँ विदेशमा कुनै मुलुकले उसले लाइसेन्स दिएको रहेछ भने त्यो लाइसेन्सलाई पनि हामी रिकगनाइज गर्छौँ, हाम्रो लाइसेन्स सर तिमीलाई मान्यता दिन्छौँ भनेर यसले भनेको हो। यसले चाहिँ के अर्को कुरा बोलिराखेको छ हजुर मान्यज्यू भनेदेखि चाहिँ हामीले दिएको लाइसेन्सलाई पनि उसले पनि त्यसै रेसिप्रोसिटीको आधारमा मान्यता दिन्छ भन्ने मान्यता गरेको छ। जस्तो भनौँ हामी कलकत्ता पुग्नु पऱ्यो भने इन्डियाको टेरिटोरी धेरै पास गरेर जानुपर्छ नि, उसको मुलुकमा पनि फेरि त्यस्तो लाइसेन्स नलिकन चाहिँ पानी जहाज चलाउनु पाउने कानुन छ। लाइसेन्सले भन्दाखेरि चाहिँ हामी नेपालमा चाहिँ ठिक छ भनेर जान दिन्छ, उसले लाइसेन्स नलिकन जान पाउँदैन भन्ने कुरा हो। उसको मुलुकको लाइसेन्सलाई पनि हामी रिकगनाइज गर्छौँ भनेको हो। यो ठिकै छ, यो कुरा उसकोलाई हामीले गर्ने भयो, हाम्रो उसले गर्ने भयो।
हाम्रोलाई उसले गर्ने भयो, उसकोलाई हामीले गर्ने।
प्रिन्सिपल लाइसेन्स नलिकन चलाउन पाइएन पानी जहाज, कसले लाइसेन्स गर्ने भन्ने कुरो आफ्नो कानुन जुन जुन मुलुकमा दर्ता भयो त्यही मुलुकमा दर्ता गर्नुपर्ने भयो भन्ने कुरा आयो। त्यस कारण चाहिँ मोरलेस हजुरहरूले उठाउनुभएका प्रश्नहरू मैले चाहिँ यहाँ सम्बोधन गर्ने प्रयत्न गरेँ। केही बाँकी छ भने फेरि पनि गर्न सकिन्छ। आज म हजुरकै लागि बसिरहेको छु यहाँ र दफावार छलफलमा यहाँहरूले अलिकति हेरिदिनु होला। यसलाई अलिकति परिमार्जन गर्न चाहिँ यसले माग गरेको छ निकै ठाउँमा परिमार्जन गर्नु जरुरी छ। कति कुरा अवधारणागत कुराहरूमा, कति कुरा नीतिगत कुराहरूमा, कति कुरा ड्राफ्टिङको हिसाबबाट गर्नुपर्ने छ। त्यो कुरा त अब साथीहरूसँग बसेर, जो साथीहरू हुनुहुन्छ कानुन मन्त्रालयका साथीहरू, भौतिक योजना मन्त्रालयका साथीहरू, उहाँहरूसँग बसेरै यसमा गर्नुपर्ने होला। अलिकति म यो कुरा मान्दछु, यो फ्लुएन्सी छैन, पढ्दाखेरि सरल बग्दैन यो, जसरी अरू कानुन बगेको छैन। यहाँ अब कतिपय विषयहरू उहाँ ट्रान्सलेसन गरेर लिएर आएको भाषा होला, कतिपय विषयहरू चाहिँ अब आफ्नो शैली हो नि लेख्ने शैली त सबै लेख्ने शैली एकै हुन्छ जरुरी छैन। तथापि हामीले एउटा स्ट्यान्डर्ड विकास गर्नु जरुरी छ। यसको आधारमा यसलाई परिमार्जन गर्यो भने भोलि गएर यसलाई एउटा काम चलाउन सक्ने अवस्था हुन सक्ला। हामी अहिले नै तुरुन्तै ठुल्ठुला पानी जहाज निर्माण गरेर विदेशमा निर्यात गर्ने कल्पना हामी त्यो आकाङ्क्षा नराखौँ, तर सानो सानो पानी जहाज बनाउन सक्ने सम्भावना हुन सक्ला, सानो सानो जलायन बनाउन सम्भावना हुन सक्ला। साह्रै ठुलो जहाज बनायौँ भने त फेरि त्यो जहाज लान सक्ने सम्भावना हुन सक्दैन, त्यो हुने सम्भवै छैन।
त्यही भन्छु मैले अघिदेखि, मलाई त्यही दिमागमा आइरहेको थियो, बनाएर कसरी जाने त्यो।
त्यो आउनु जानै सक्दैन, किनकि हाम्रो त्यो क्षमतै छैन। तर ससानो जलायन कसैले गर्न हुँदैन, ससानो जलायन बनाउन सक्ने सम्भावना हुनसक्छ।
महावीर पुण्यले बनाउनु भयो भने जाँदैन।
सानो जलायन जो अरू कन्ट्रीहरूलाई पनि निकासी गर्न सक्ने सम्भावना हुनसक्छ। त्यसको लागि विदेशीहरू आएर गर्छ भने झन् राम्रो भयो, हाम्रो क्षमताले प्रविधि त्यो भयो भने झन् राम्रै हुनसक्ला। यो ऐन अब भनौँ हामी धेरै वर्षदेखि हामी भूपरिवेष्टित मुलुक भएका छौँ, तसर्थ यसलाई चाहिँ हामी पनि समुद्रमा प्रयोग गर्न पाउनुपर्छ भन्दै आएका थियौँ। धेरै भूपरिवेष्टित मुलुकहरूको पानी जहाजहरू छन्, तर हाम्रो थिएन। यो ऐन आएर तुरुन्तै पानी जहाज समुद्रमा चलिहाल्छ भन्ने त अलिक गाह्रै होला। एटलिस्ट नेपालभित्र हामीले जलयान चलाउन सक्ने र भोलि गएर कुनै कालखण्डमा विदेशमा पनि हामीले हाम्रो झन्डा राखेर पानी जहाज चलाउन सक्ने तर्फ यसले पूर्वाधार निर्माण गर्न सक्छ। यस अर्थमा यो ऐनको चाहिँ सरकारले पेस गरेको ऐनलाई सकारात्मक लिनुपर्छ भन्ने मैले ठानेको छु।
मलाई समय दिनुभयो मान्य सभापतिज्यू, म चाहिँ मैले सम्मान पाएँ यहाँहरूसँग विषय राख्नलाई, यसको लागि यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै मैले अहिले चाहिँ सकेँ। अरू केही जिज्ञासा छ भनेदेखि चाहिँ फेरि पनि म हाजिरै छु। हवस्, धन्यवाद।
राष्ट्रिय कानुन निर्माण गर्दै अन्तर्राष्ट्रिय कानुनलाई पनि पालना गर्ने र अधिकार स्थापित गर्ने, नेपालको झन्डा चाहिँ सामुद्रिक अधिकारको प्रयोग गरेर चाहिँ गर्ने भन्ने कुरोमा चाहिँ यस अहिले सुरुमा भारत र बङ्गलादेशलाई छुँदै जाने क्षेत्रीय रूपमा, त्यसपछि सामुद्रिक रूपमा चाहिँ बाहिर गएपछि हाम्रो चाहिँ नदीसँग जोड्ने, हामीलाई चाहिँ अहिले आन्तरिक रूपमा चाहिँ केही साना साना सञ्चालित भइरहेका छन्, यिनीहरूको नियमन, यिनीहरूको दर्ता, यिनीहरूको नवीकरणको कुराहरू पनि यसमा रह्यो एउटा। अर्को बाह्य अधिकार स्थापित गर्ने कुरा पनि यहाँ रहेको हुनाले यो विधेयकमा भएको कानुनी पक्ष चाहिँ के छ उहाँसँग पनि सल्लाह र सुझावै लिएको आज। यद्यपि मान्यजीले उठाउनु भएको प्रश्न मैले अघि भने सबै प्रश्नको जवाफ उहाँसित छैन, किनभनेदेखि उहाँ चाहिँ सम्बन्धित सरकारवाला सरकार पनि होइन, सम्बन्धित सरकारलाई कार्यालयमा कार्यरत पनि हुनुहुन्न अहिले। तर उहाँको भ्यूबाट एउटा कानुनी दृष्टिकोणबाट र एउटा अनुभवको आधारमा चाहिँ यो विधेयकमा चाहिँ कस्तो हुनुपर्थ्यो भन्ने हिसाबले, तर सरकारले धेरै प्रचारित गरेर ल्याएको हुनाले हामीले सरकारसँग यो कुरो सोधेको छौँ, केही केही कुराहरूमा चाहिँ परिमार्जन गर्नुपर्छ कि भन्ने। तर प्राविधिक विषय भएको हुनाले भाषागत रूपमा पनि पुराना केही भाषाहरू त भाषै बुझ्न पनि हामीलाई चाहिँ समस्या छ। त्यो चाहिँ अहिले चलन चल्तीमा आएको भाषा र यहाँ प्रयोग भएको भाषा पनि फरक भएको हुनाले अन्तर्राष्ट्रिय रूपमा भएको कुरालाई कटाउन नमिल्ने, अन्तर्राष्ट्रिय रूपमा चाहिँ प्रयोग भइरहेको कुरालाई दुइटै कानुनलाई तालमेल गर्ने कुरोमा धेरै जिज्ञासाहरू हामी मन्त्रालयसँग पनि सम्बन्धित भएर गर्छौँ र सम्बन्धित पानी जहाज कार्यालयसँग पनि सम्बन्धित भएर हामी गर्छौँ। आज चाहिँ कानुनी पाटोको कुराहरू मात्रै रहेको हुनाले मान्यजीले उठाउनु भएका कुराहरूमा केही उहाँले सुझाव सल्लाह दिनुहुन्छ, त्यो सुझाव सल्लाहमा आधारित रहेर हामी अझै प्रष्ट हुनेछौँ र बिचमा माधव सरको आवश्यकता हामीलाई कहाँ खड्किन्छ, खड्केको ठाउँमा उहाँ आउन तयार पनि हुनुहुन्छ, उहाँसँग फेरि सल्लाह र सुझाव हामी लिएर नै अगाडि बढ्छौँ भन्ने मान्यज्यूहरूलाई म अनुरोध गर्न चाहेँ मैले। र मान्य घनश्याम रिजालले संशोधन पनि हाल्नुभएको छ। अनि त्यो भएको हुनाले यसमा भएका कमी कमजोरीलाई हटाउँदै अहिले सञ्चालित आन्तरिक रूपमा केही जलयात्राहरू सुरुवात त भइसकेको छ नि त, ती जलयात्राहरूलाई पनि कसरी व्यवस्थित गर्ने, अहिले सञ्चालित भएका जुन एउटा चाहिँ
जलायन।
जलयानहरू अथवा साना साना त्यसलाई अब जहाजै भने पनि भयो हामीले त होइन, अब त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरो कार्यविधि मात्रै भएको र त्यो पुरानो ऐन चाहिँ समसामयिक नभएको हुनाले सरकारले
हाम्रा निम्ति तिनै पानी जहाज, हाम्रा निम्ति तिनै पानी जहाज।
12 जनासम्मलाई त लागु हुन सकिन्छ।
यो होइन यो ल्याएको। तर के भयो भने हाम्रो चेतना हामी नेपाली समाजको उसले गर्दाखेरि अलिकति उडाउने काम पनि भयो होइन। तर के भने सरकारले यतिखेर जमर्को गरेर जुन ल्याएको छ हामीले यसलाई स्वागत गरिसक्यौँ, आवश्यकता छ पनि भनिसक्यौँ र यसलाई परिमार्जन गरेर जाने कुरोमा आज हामी कानुनी पक्षबाट हेऱ्यौँ। भोलि पर्सिको फेरि बैठकहरूमा हामी अरू पक्षबाट नै हेरेर यसलाई परिमार्जन गर्नेछौँ। मान्यजी हजुरले उठाउनु भएको प्रश्नको जवाफ बिस्तारै माधव सरले अहिले दिएर त्यो पुरा हुने स्थिति मैले देखिरहेको छैन। त्यसले गर्दा म सबै मान्यज्यूहरूले जुन जिज्ञासाहरू राखेर आफूलाई स्पष्ट गर्ने कामहरू र यसमा बोध अझै जाग्ने, अझै बुझ्ने, अझै गहिरेर अध्ययन गर्ने कुरोमा चाहिँ हामी गम्भीर पनि भएका छौँ। र म आजको यो बैठक अब समयका हिसाबले पनि हामी अलिकति पुरा गर्दैछौँ अथवा आवश्यकता भयो भने त हामी अझै पनि बस्न सक्छौँ। माधव सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले छोटो समयमा पनि महत्त्वपूर्ण विषयवस्तुलाई अध्ययन गरेर ल्याउनु भयो र हामी बिचमा राख्नु भएको छ, त्यो हाम्रो लागि चाहिँ एकदमै उपयोगी भएको छ विधेयकको हिसाबले पनि। र बिचमा उहाँको आवश्यकतालाई महसुस गरेर हामी उहाँलाई फेरि पनि सहभागी गराउनेछौँ। र आजको यो बैठकबाट चाहिँ माधव सरलाई धेरै धेरै धन्यवाद दिँदै म संशोधनकर्ता मान्यज्यूहरूलाई पनि धन्यवाद।
पहिलो कुरो त यो ऐनको प्रयोग मैले अघि नै भने, अरू मुलुकहरूमा दुईवटा ऐन हुन्छ, एउटा आन्तरिक जलमार्गको सञ्चालन सम्बन्धी एउटा ऐन हुन्छ, एउटा चाहिँ विदेश अन्तर्राष्ट्रिय सम्बन्ध अर्को मुलुक हुन्छ। हामीले दुईटै ऐनलाई यसमा एउटा राखेको रहेछ। आन्तरिक जलमार्गलाई पनि यसरी सम्बोधन गर्ने र नेपालको टेरिटोरीभन्दा बाहिर पनि चल्ने समुद्रसम्म पुग्न सक्ने सम्भावना पनि हामीले मध्यनजर राखेर यदि त्यस्तो ती किसिमको पानी जहाज सञ्चालन गर्न सक्यौँ भने त्यो जहाजलाई पनि सम्बोधन गर्नको लागि यो गरेको रहेछ। यस अर्थमा यो ऐन चाहिँ अलिक कम्प्रिहेन्सिभ र इन्टिग्रेटेड ऐन पनि आएको छ। अब त्यसरी हेर्दाखेरि पहिलो कुरो त यो ऐनको दफा 1मै जाउँ हामी, जहाँ चाहिँ यो ऐनको चाहिँ विस्तारको एउटा सन्दर्भ छ, उसको दफा 2मा म यहाँहरूको आकर्षण गरेँ, ध्यान आकर्षण गरेँ नीतिगत विषयमा। यसले चाहिँ के भन्छ भनेदेखि चाहिँ नेपालभित्र र नेपाल बाहिर जहाँसुकै रहेको भए तापनि पानी जहाजमा रहेर कसुर गरेको रहे तापनि नेपालभित्र रहेर कसुर गरेको मान्नेछ र कारवाही हुनेछ भनेर मात्रै भन्नु। यो विषय त हाम्रो अपराध संहिताको दफा 2(2) मा स्पष्ट छँदैछ। मैले आफै ड्राफ्ट गरेको हुँ पहिला। यो पानी जहाजको मैले कल्पना गरेको थिइनँ, तर त्यस्तो परिकल्पना मैले उहिले गरेको थिएँ पानी जहाजको सम्बन्धमा। यो तर यतिले पुग्दैन। यहाँ कम्तीमा पनि तीन चारवटा विषय हुनुपर्छ। पहिलो कुरो नेपालभित्रलाई यहाँ राख्नु जरुरी छँदै छैन, किनभने नेपालभित्र त त्यसै हुन्छ नि, पार्लियामेन्टले बनाएको ऐन नेपालभित्र जहाँसुकै लागू हुन्छ, नेपालभित्र भन्नु जरुरी पर्दै परेन, पहिलो कुरो। दोस्रो, यो विषय चाहिँ विदेशी जहाज पनि नेपालभित्र आउँछ भन्ने कल्पना गरिएको छ यसमा ठाउँ ठाउँमा, त्यो दफा गरिएको छ पछाडि विदेशी जहाज पनि नेपालभित्र आउँछ भने दखल गर्ने भन्ने कुरो तल बोलिएको छ भने आउँछ, तर त्यो कुरोलाई यसले सम्बोधन गरेन, अर्थात् त्यो पनि गरेन। तेस्रो कुरो, यसले कसुर मात्रै भन्यो, कसुर बाहेकका यावत कुराहरू हुन्छन्। यो जहाज चाहिँ नेपालको टेरिटोरीभन्दा बाहिर रहेपछि पनि यही ऐन बमोजिम यो नियमन हुन्छ भन्ने कुरा काहीँ बोलिएको छैन। एउटा सिद्धान्त के थियो, संसारभरिको मान्यता के हो भने अन्तर्राष्ट्रिय टेरिटोरी अर्थात् कसैको टेरिटोरीभन्दा बाहिर कुनै चिज रहन्छ भने त्यो कसैको टेरिटोरीमा बन्यो, त्यहाँ भयो हुँदैन, सक्दैन, अपराधै हुँदैन भन्ने मान्यता राखिन्थ्यो विगतमा। पछि यसलाई करेक्सन गरेर अलि आइसकेको छ यसमा। तसर्थ यसले तीन चारवटा कुरा सम्बोधन गर्नुपर्छ। पहिलो कुरो चाहिँ यो त्यसमा चाहिँ पानी जहाज, नेपालमा दर्ता भएको पानी जहाजमा यो ऐन लागू हुनेछ, चाहे जहाँसुकै रहेको बसे पनि, पहिलो कुरो। दोस्रो कुरो, नेपालभित्र प्रवेश गरेको विदेशी मुलुकमा दर्ता भएको पानी जहाजमा पनि यो ऐन आकर्षित हुन्छ, लागू हुन्छ भन्नु पर्यो, दोस्रो कुरो। तेस्रो कुरो, यो विदेशमा रहँदाखेरि अथवा त्यो नेपालको इलाकाभन्दा बाहिर इलाकामा रहँदाखेरि पानी जहाजभित्र भएको कसुरको सन्दर्भमा नेपालभित्र कसुर भएको मानि त्यसअनुसार कारवाही हुन्छ भनेर भन्नु पर्यो, जुन कुरो त्यहाँ छ। ती बाहेक दुईवटा मजेर कुरो भएन यहाँ। त्यस कारणले चाहिँ विदेशमा दर्ता भएको पानी जहाज नेपालभित्र पस्यो भने पनि नियमन गर्ने ऐन यही ऐन हो, अर्को ऐन हामीसँग छैन, पहिलो कुरो। दोस्रो कुरो, यो पानी जहाज चाहिँ नेपालमा दर्ता भएको पानी जहाज चाहिँ विदेशमा पुग्यो भने पनि नियमन गर्ने यही ऐन हो, अर्को ऐन हामीसँग छैन। सबै कुरा क्याटेगोरिकली बोल्नुपर्ने भयो। त्यो कसुर त पछिको कुरा हो। हेर्नुहोस्, नेपालको पानी जहाज विदेशमा रहँदाखेरि, विदेशी इलाका रहँदाखेरि विदेशी पानी जहाज नेपालभित्र पस्यो गर्दाखेरि पनि यो ऐन लागू हुन्छ र नेपालभित्र नरहेको बखतमा, भित्र रह्यो भने त बोल्नै परेन, त्यो त त्यो अन्डरस्टुड छ नि। पानी जहाजभित्र रहँदैमा नेपालभित्र जहाजभित्र रहेमा डुङ्गाभित्र रहेको कसुर नेपालभित्र नभएको मानिन्छ नि त, त्यहाँ बोल्नै परेन। यो नेपाल बाहिर रहेको बखत पानी जहाजभित्र कुनै कसुर भएमा नेपालभित्र नै कसुर भएको मानि जोसुकैले गरे पनि, चाहे स्वदेशी होस् चाहे विदेशी होस्, उसले गर्ने मानि त्यसलाई नेपाल कानुन बमोजिम सजाय र कारवाही र पीडा गरिन्छ भनेर यहाँ बोल्नु पर्यो। तिनवटा कुरा चाहिँ क्याटेगोरिकली बोल्नु पर्यो, नेपालभित्र भन्ने शब्दहरू झिकेर लेखिदिनु पर्यो यहाँ। यति कुरा मैले निवेदन गरेँ। एउटा यो नीतिगत विषय हो।
र अब चाहिँ अगाडि जाँदा पनि यसलाई अलिकति बिस्तारै बिस्तारै पढ्नुपर्छ कि बिस्तारै बिस्तारै अगाडि बढाउनुपर्छ कि जस्तो आज पनि लागेको छ। र हामीलाई लागेको कुरा माधव सरले राख्नुभयो, यो बिलमा ड्राफ्टको हिसाबले पनि कतिपय कुराहरू नमिलेको कारणले, छुटेको कारणले चाहिँ अझै नबुझेको रहेछ भन्ने कुराहरू चाहिँ हामीलाई लागेको कुरा र सरले राखेको कुरा चाहिँ मिल्यो जस्तो लागेको छ। हामीले संशोधनमा पनि यो चाहिँ पुनर्लेखन गर्नुपर्छ, झिक्नुपर्छ अथवा यसको चाहिँ स्पष्ट पार्नुपर्छ भनेर हामीले संशोधन हालेका छौँ। अब हामीले नबुझेपछि गर्ने कुरा नै त्यही हो। र उहाँले जुन विषय अहिले राख्नुभयो यसले चाहिँ अलिकति सहजता र स्पष्ट पारेको छ। मैले त अघि सुन्नु पनि भयो होला, उहाँ नै विज्ञ हो भनेर पनि भने होइन, तर हामीलाई आज अलिकति ढोका खुलेको जस्तो मलाई आफूलाई चाहिँ महसुस भयो। ड्राफ्टिङको रूपमै पनि अहिले यसको समस्या अनि सुरेश मान्यज्यूले राखेको जस्तो चाहिँ यो आजै छलफल गर्नु जरुरी थियो कि थिएन यो विधेयक भने जस्तो पनि अलिकति लागेको। यसो राष्ट्रिय अन्तर्राष्ट्रिय अलिकति अध्ययन गरेर नै यसलाई यो विधेयकलाई अगाडि बढाउनुपर्छ कि भन्ने चाहिँ आज मलाई महसुस पनि भएको छ। यद्यपि हाम्रो अहिले चाहिँ अब दफावार छलफलमा यो अगाडि बढेको छ, अझै यसमा हामीले चाहिँ थप अध्ययन गर्न पनि जरुरी जस्तो लाग्यो। धेरै विषयहरू स्पष्ट छैनन्, यी कुराहरू हुन्। र हामीले चाहिँ 18, 19, 20, 21लाई चाहिँ पुनर्लेखन गर्नुपर्छ भनेर पनि हामीले संशोधन हालेका छौँ। यो अहिले हामीले नबुझेकै छौँ र अहिले पनि दोहोऱ्याएर पढ्दा पनि त्यो स्पष्ट लागेको छैन।